दाइ होइन, तपाईँ सर भन्नु मिल्दैन दाइ हामीलाई। अब मान्छे स्याहार्लाको छन् दाइ, कुन दिन यसरी बजार पड्किन्छ यो मान्छेले मान्छे मार्ने गरेर तपाईँको यो बोल्न नदिने गरेर चाहिँ बजार बढ्छ भनेको यहाँ तल झुक्याउला भनेर च्याटमा लेखिहाल्यो हेर्नुहोस्।
काजी सरले भन्नुभयो जस्तो मार्केट चल्न थालेपछि त कहाँ यहाँ हामीलाई बोल्न दिनुहुन्छ र चाहिँ नि 3 वर्ष, 4 वर्ष, 5 वर्ष या चाहिँ लामो समयसम्म हराएका साथीहरू म पनि आएँ, अब के लगानी गर्नुपर्छ भन्दै आइपुग्नुहुन्छ क्या।
कुरा चाहिँ सर, सेयर सर यहाँ हेर्नुहोस् त, यो के मान्छेले मान्छे मार्ने गरेर तपाईँको यो बोल्न नदिने गरेर चाहिँ बजार बढ्छ भनेको यहाँ तल झुक्याउला भनेर च्याटमा लेखिहाले। तपाईँ 27 28मा 3 अर्बले घट्छ र भनेको के हो यो अचम्मको कुरा होइन भने।
होइन, अब पैसा बोकेका साथीहरू पनि हुन त अन्य कुराहरू यथार्थमा कुरा त धेरै छन् होइन, कतिपय कुरा लक्ष्मी दाईले भने जस्तो भन्न मिल्दैन। के भन्दा भन्दै म चाहिँ के भन्छु भने त्यो अब अहिले देखिएको न्युज चाहिँ अब भनौँ न के भएर देखिएको छ त्यही। अब हाम्रो यहाँ चाहिँ नि सरकारले अब केही नयाँ कुरा अलिकति हाम्रो चाहिँ नि हामीले लगानी गरे 10 कितामा क्षति पुर्याउने केही काम गर्छ कि कस्तो खालको सरकार हो भनेर चाहिँ हामी गोजीमा पैसा बोकेर बसेका छौँ कि जस्तो लाग्छ क्या काजी सर।
यहाँ सर, सेयर सर, यहाँ एउटा कथा रमाइलो सुन्नुहोस् है। हिजो अस्तिसम्म यो सरकार चाहिँ तपाईँको खरानी हो, यसले चाहिँ केही गर्दैन, सिद्ध्याउँछ भन्ने मान्छेहरू तपाईँ त्यहाँ हिजो बालेनले त्यो डिडिसीको त्यहाँ स्ट्याटस राखेको ठाउँमा अम्बिका प्रसाद पौडेलले सम्म कुरुम कुरुम र झुरुम झुरुम भनेर विज्ञापन त्यहाँ आफ्नो सम्म बजार त्यो छेउ कुनामा लेखेर होइन व्यवसायहरू उत्साहित हुन खोजिरहेछन् भने यिनी बालेनसँग रविसँग पनि कुनै त यस्तो चिज त होला, यी व्यवसायीलाई यो कुरामा यसरी लग्यो भने देश बन्छ, यिनीहरूले व्यवसाय गर्छन्, यिनीहरूले व्यवसाय गरेपछि यो देशमा सजिलो वातावरण बन्छ भन्ने कुरा यिनीहरूसँग त होला नि त, होइन र भने।
होइन साथीहरू, हिजोदेखि डिडिसी डिडिसी भन्दै हुन्छ, मैले न्युजै केही त्यसको बारेमा पढे पनि छैन, त्यो स्ट्याटस पनि हेरेको छैन। काजी सर, के डिडिसीको चाहिँ नि सेयर चाहिँ पब्लिकलाई दिन आँटेको कि खासमा एक लाइन के हो काजी सर भनिदिनु त।
बालेन शाहले आफ्नो फेसबुक वालमा तपाईँको डिडिसीको त्यो याक चिजवाला विज्ञापन गरिदिनु भयो होइन। विज्ञापन भनेको उहाँले खानुभयो, अब भनौँ न बालेनले खान योग्य चिज रहेछ त्यो मान्नुहोस् होइन। अब त्यति हुँदा त व्यवसाय सात हात माथि उब्रिसक्यो, यहाँ बालेनले व्यवसायलाई गर्छ भनेर होइन कहाँ सोचिरहेछन् हौ मान्छेहरूले। तपाईँ चलायो भने कुन दिन बालेनले 10 किता भने नि सेयर किनिदिन्छ अनि ठाउँको ठाउँ हल्ट हुन्छ अनि होला नि होइन।
ए रमिता गुरु माथि आइबक्सोस् न अनि दिव्य गान्धी बक्सो के बेकारमा हो न हो डिडी हजुर, डिडिसीको सेयरै पो चाहिँ नि पब्लिकलाई दिन आँटेछ र साथीहरू उत्साहित भएछन् भने चाहिँ होइन, राम्रो त राम्रै गर्छ कि, तर पनि कस्तो भने अब हुन्छ नि त्यो एक किसिमको हावा जुन छ चाहिँ नि धङधङ्गी, त्यो चाहिँ अब तुवालोको जस्तो अलिकति हट्न पनि लागेको छ।
भने
त्यो बजेट आइसकेपछि क्लियर हुन्छ र मार्केट चाहिँ कुद्ने नै हो। त्यही पनि अब त्यतिन्जेलसम्म यो अहिले जे जस्तो खालको देखिएको छ यसो हेर्दाखेरि नयाँ मान्छेलाई होइन के पो हुन आँटो भन्ने टाइपमा हुँदा चाहिँ अलि हामी सतर्क भएको हो कि काजी साहब, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
मान्छे चाहिने भन्दा बढी सतर्क भए होइन, चाहिने भन्दा बढी सतर्क भए तपाईँको अब यो अहिले डिटिसी भन्ने चाहिँ तपाईँको घाटामा छ हेर्नुहोस् होइन, कम्पनी नै घाटामा छ, टाट पल्टाएर यिनीहरूले लखेट्न लागिसकेका कम्पनी हो डिटिसी, टाट पल्टेर जान लागिसक्यो। त्यो चिजको अब एक वर्षपछिको रिजल्ट हामी हेर्छौँ नि त, बालेनले आज त्यति पोस्ट मात्रै गरेको छ, त्यसको सेल्सदेखि त्यसको घाटा नाफा हामी सब कुरा हेर्छौँ, अनि त्यो बेला त मान्छेले विचार गर्ला नि त होइन। तपाईँको त्यो आरबिसिएलको तपाईँको मान्नुहोस् आरबिसिएलले त्यसको अडिट रिपोर्ट सिपोर्ट सबै गरिसक्यो भने अनि त्यो 10,000 12,000मा आरबिसिएलको तपाईँको त्यो सेयर पाउँछ? सेयर बजारमा पनि छ नि त लिस्टेड कम्पनीहरू होइन। सरकारले के गर्दैछ भन्ने कुरा त ध्यान दिनु पर्ला। को कुरा अलग हो हेर्नुहोस्, मिनबहादुरले राजनीतिक दलमा त्यसरी आबद्धता हुनु हुँदैन थियो, उहाँ नितान्त व्यवसाय भएर बस्नु पर्थ्यो होइन। अब यति बेलासम्म चन्द्र ढकालहरू त आनन्दले बसिरहेछ नि त, उनीहरूलाई कहीँ कतैबाट क्षति भएको छैन, ठुल्ठुला व्यापारहरू गरिरहेछन्, राज्यको जस्तो ट्राफिकहरूको चिट काट्ने ओर्ने ब्याङ्किङको त्यहीँबाट हुन्छ छ त भएको।
नकारात्मकता धेरै खोज्नु हुँदैन। हेर्नुहोस्, गर्छु भने मान्छेले भिजन लिएर आएको छ त। स्वर्णिम वाग्लेले त्यत्रो भने जस्तो हामी कम्युनिस्ट होइनौँ, कम्युनिस्टको खोल ओढेर घिउ खाने मान्छे नि होइनौँ भनेको छ नि त त्यहाँ। तपाईँको अहिलेको सरकारले देश खरानी बनायो भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूकै पालामा हो देश ग्रे लिस्ट भएको, ब्ल्याक लिस्टेड हुन लागेको। त्यो कुराको तपाईँहरूले जवाफ दिनु पर्दै पर्दैन? कान समातेर उठबस गर्नुहोस् पहिले। ल हामीले जलाएको रहेछ भने हामी त बनाउँछौँ देश, होइन? तपाईँहरूले बनाएको खरानीको चाहिँ तपाईँहरूले कान समातेर टुणी खेल्न उठबस गर्नुहोस्, उठबस गर्नुहोस्। देशलाई ग्रे लिस्टमा हालेको, ब्ल्याक लिस्टेड भएको, यही देशका व्यापारीहरूले तपाईँको विदेशबाट सामान आयात गर्दा बढी ट्याक्स तिर्नु परेको, एलसी खोल्दा बढी रकम राख्नु परेको, तपाईँहरूले सबै राम्रो गर्नु भएको छ? के के गर्नुभयो तपाईँहरूले राम्रो काम भन्नुहोस्। आउनुहोस्, आउनुहोस्, माथि आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल दिउँ है, यस्तै कडक दिउँ त।
कसको तर्फबाट मैले वकालत गरिदिनु पर्यो? कुन पार्टीको? अहिलेको पार्टी जेनजी सरकारको तर्फबाट हो, म गरिदिन्छु। हो, कसको तर्फबाट?
इन्टरपोलले किन रिक्वेस्ट, ल इन्टरपोलले शेरबहादुरलाई समात्ने नोटिस जारी गर्दिन भनेर किन भन्यो त? शङ्का गर्यो, पहिला समात्ने अनि अनुसन्धान गर्ने, सरकारको रवैया ठिक भएन भनेर लेटर पठायो। अब के भन्नुहुन्छ काजी सर? इन्टरपोलले है, फेरि अरूले होइन।
Prakash Pant is Gen Z. Prakash Pant is Gen Z.
ल यो विषय भन्नुहोस्, इन्टरपोलले किन देउबा समात भनेको रिक्वेस्टलाई रिजेक्ट गर्यो? तपाईँहरूको छानबिन प्रक्रिया ठिक छैन।
होइन, अब यस्तो हेर्नुहोस्, अब इन्टरपोलले, अब मैले जानेको कुरा म भन्छु, इन्टरपोल भनेको उसले इन्टरनेसनल प्रोफेसनल अप्रोच युज गर्छ। जसरी अब यसमा देउबालाई समात्ने भनेकोमा त्यसमा प्रतिशोध, अब त्यो उसले डकुमेन्ट जति एभाइलेबल सबुतहरू थियो नि सम्पत्ति शुद्धिकरण विभाग छ, त्यो चाहिँ यस्तो यस्तो कारणले चाहिँ यसलाई यो सूचना इन्टरपोलमा सूचना जारी गरिदेऊ भन्दा अब उसले हेर्छ नि त, यो सफिसियन्ट आधारै छैन। अनि त सरकारले भन्यो भन्दामा इन्टरपोल त त्यस्तो सरकार जस्तो नन प्रोफेसनल छैन नि। Interpol is professional. This is the professional approach shown by the Interpol authorities. अब यसमा चाहिँ इन्टरपोल नि, अब तपाईँ इन्टरपोल पनि त्यो शेरबहादुरतिर लाएर यसो नगरे हो भन्ने भने त्यो भने these are losers voice. अब उसले फेर्ने हेऱ्यो, त्यो हेर्दा तत्काल एभाइलेबल एभिडेन्सहरू नै छैन क्या, एभिडेन्सहरू नै पुग्दैन उसलाई त्यो जारी गर्नलाई, त्यो भएर नगरे हो नि। नभए त उसलाई के शेरबहादुर उसो के होइन के होइन के होइन, शेरबहादुरलाई जारी गर्न, प्रकाश पन्तलाई जारी गर्ने उस्तै उस्तै हो इन्टरपोल।
यथा घन्टेले गलत गर्दैन, इन्टरपोललाई घुस खुवाएको होला भन्नु बेर लाउँदैन नि तपाईँको।
हो, अब हो, तपाईँहरूले अब त्यस्तो त्यस्तो त्यति एक्स्ट्रापोलेट चाहिँ गर्नु पर्दैन क्या। त्यति एक्स्ट्रापोलेट गरेर साइन्टिस्टै, रकेट साइन्टिस्टै इन्टरपोललाई पनि घुस दिएको भनेर भन्न चाहिँ पर्दैन। अब त्यो एभिडेन्सै पुगेन क्या, यत्तिकै इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्छ। त्यहाँ यत्तिकै मान्छेको चाहिँ मानव अधिकार भन्ने हुँदैन संसारमा, ए, खुल्ला तालले हिँडडुल गर्न सक्ने भन्ने।
देशमा भ्रष्टाचार गर्यो शेरबहादुर देउवाले, अनि त्यसपछि त्यो घर जल्दा त्यहाँ नेपाली नोटहरू टन्नै जल्यो, त्यहाँ लाख लाखको रक्सीहरू भेटियो भन्ने केही कुराहरू छ। अनि चुनाव पनि भाग पनि नलिकन देशै छोडेर फरार भयो, गुमनाम भएको मान्छेलाई सम्पर्कमा ल्याउने काम मात्रै होला नि त इन्टरपोलले खोज्ने भनेको, होइन र? आफ्नो देशको प्रधानमन्त्रीलाई त्यसो मिल्दैन र?
होइन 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 होइन, ऊ अपराधमै संलग्न हुनुपर्छ इन्टरपोलमा। इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न त अपराधमै संलग्न हुनुपर्छ। अब यो भने त्यो के बालबच्चा हराएर त्यो खोज्ने ब्युरो हो र इन्टरपोल भने त्यो होइन नि, बालबच्चा हराएर खोज्ने ब्युरो जस्तो होइन नि।
त्यो बेलाको दाइ, त्यो बेलाको सरकारको नेतृत्वमा त परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि त आरजु देउवा, होइन?
होइन, अब त्यो भन्न मिल्दैन हेर्नुहोस् होइन। अब त्यही डकुमेन्ट त्यो एभिडेन्सहरू पुगेको छैन क्या, स्ट्रङ छैन। जसरी नेपाल प्रहरीले चाहिँ नेपाल बाबा समात्थ्यो नि, अरूहरूलाई पनि समात्यो नि, यिनी समात्यो अदालतमा जाने साथ त सबैजना त उसमै छुटिहाल्यो त। तत्कालै गर्नुपर्ने त त्यस्तो उसैलाई थिएन भनौँ न, केपी ओलीलाई नै त्यसरी नै धरपकडै गर्नुपर्ने त त्यस्तो थिएन नि। र त्यो चाहिँ एउटा जनताको माग थियो भनौँ ल, त्यतिसम्म मैले पनि मानिदिन्छु।
तपाईँ हामीले
के भने त्यो जेएनजीको आत्मा त्यो उनी ब्लडले नै त्यो मागेको थियो, केपी ओलीलाई समातियोस् थुनिदियोस् भन्ने त्यो एउटा थियो होइन। जेएनजीको त्यो आत्माले रगतले चाहिँ त्यही भनेको थियो र त्यो गरेर त्यसलाई चाहिँ जेल मोरलेस खासै उसलाई नि त्यो पाउनु परेन, जेलमा बस्नु परेन, हस्पिटलमा बसेर भयो। त्यतिलाई हामीले पनि I condemn those things के, I condemn those things.
अब त्यतिसम्म हुन्छ ल, अब के भन्न सकिन्छ।
हामीले भनेको दाइ, हामीले भनेको अन्तर्राष्ट्रिय कुराहरू हेरेर नक्कल गर्ने देश हो हामी सधैँ। अब यस्तै केसमा त्यो बङ्गलादेशको शेख हसिना को हो दाइ? त्यो मृत्युदण्डको सजाय दिएको भारतमा लुकेको दाइ, यस्तै आन्दोलन होइन र?
मोरलेस यस्तो यस्तो नै हो हेर्नुहोस् होइन, तर त्यसमा चाहिँ एकदम विशुद्ध त्यही एउटा पार्टीको अत्याचारप्रति थियो, त्यही एउटा पार्टीको अत्याचार प्रति थियो। अब यसमा चाहिँ क्रोनिक रूपमा सबै जुन पार्टी आयो नि यस्तै हुने के। हाम्रो यसमा चाहिँ क्रोनिक रूपमा देखिएका विगतदेखिकै एकुमुलेसन हुँदै आएका समस्याहरू एकैचोटि विस्फोट भएको हो। उनीहरूको त अल्टरनेट हुन्छ, उनीहरूको त 5 वर्ष यो आयो भने 5 वर्ष अर्को आइहाल्छन् आइहाल्छन्। उनका त त्यस्तो छ नि थियो नि त पहिला, दुई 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 थरी दुईटा थिए, पालै पालो आउँथे उनीहरू, 5-5 वर्षमा आउँथे। त्यो भएर हो नि त। बङ्गलादेशमा चाहिँ एकदम पुरा दोष उसैले मात्रै पाए, भोगिन्, दोष उनी नै दोषी ठहरिन्। अब ठहरिन् र बङ्गलादेशको केस पनि फेरि उनी दोषी नै ठहरिनु केस चाहिँ अब ज्यादा चाहिँ थियो आर्मी ज्यादा। अब जति भिडियो फुटेजमा हामीले देखाएको थियौँ त्यति चाहिँ आर्मीको ज्यादा थियो नि त। आर्मीले गर्न सक्दैन भन्दा हुँदैन, होइन गर कि गर भनेर जबरजस्ती गरे अरे। त्यतिसम्म सुने।
दाइ अब धेरै
त्यो भएर त्यहाँको जस्तो चाहिँ हाम्रोमा त त्यस्तो अब हुन त भएन त के भन्ने, हाम्रोमा नि भयो, तर हाम्रोमा सकियो, अब छोडिदिनुहोस्।
दाइ सक्यो। अब यतापट्टि त्यतापट्टिको कुरा छोडौँ दाइ, यतापट्टि लागौँ।
अदालतले अब
अब धेरैभन्दा धेरै साथीहरूले अहिले क्लब हाउसमा के भनिरहनु भएको छ भने यो सरकारको पालामा सेयर बजारै बढ्दैन, यिनीहरूले व्यवसायीहरूलाई समाते तर्साए, सेयर बजारको व्यवसायीलाई समाते तर्साए भन्छन् दाइ। के साँच्चै त्यस्तो हो? बजार बढ्दैन त यो सरकारको पालामा? तपाईँलाई लागेको भनिदिनु पर्यो दाइ आज।
होइन, अब यो सरकारको पालामा भन्दा नि अब अलिकति सस्टेनेबल वेले बढ्न त यो सरकारले अहिले बजेट ल्याउनु पर्यो, जुन रेडिकल बजेट आउँछ भन्ने हाम्रो सबैजनाको इकोनोमीको अलिअलि बुझेका मान्छेहरूको चाहिँ एक्सपेक्टेसन छ। हाम्रा अर्थविदहरूको अर्थात् हाम्रा पोलिसी प्लानर्सहरूको, अब राष्ट्रिय योजना आयोगका तर्फबाट पनि सिलिङहरू अब सबै साइज नबढाउने यस्तो खाले कुराहरू, साइज नबढाउने, हामीले त्यसैलाई बरु कनिका नछर्ने त्यस्ता चिजहरू चाहिँ सिलिङ तोकेर राष्ट्रिय योजना आयोगले नि नयाँ सोचको साथै दिएको छ हेर्नुहोस् होइन। अब अर्थमन्त्रीले पनि अब देश विदेशका देखेर भयो भने अब हामी यस्ता इकोनोमिक लेभल भएका कन्ट्रीमा बङ्गलादेश यस्ता श्रीलङ्कामा काम गरेका हुने, अब हाम्रो गरेका एसियन इकोनोमीहरूमा काम गरेका मान्छे, अब केही न केही हाम्रो कन्टेक्समा अब के हो त, अब हामीले अब अहिले गर्न सक्ने के हो त, खालि रेटोरिक भाषण मात्रै गरेर हुने हो कि अथवा ठुल्ठुला नारा मात्रै ल्याएर हुने हो कि साँच्चै नै हामीले चाहिँ रिटर्न यसको चाहिँ हामीले गरेको इन्भेस्टमेन्टहरूले ल मानिलिउँ हामीले फास्ट ट्र्याक बनायो भने what return will we get from this construction भनेर त्यो समय त चाहिँ अब हामीले यो नयाँ सरकारले चाहिँ एआईबाट त्यो समेत क्यालकुलेट हाम्रो इकोनोमिक ग्रोथमा कति कन्ट्रिब्युट गर्छ त if I complete this fast track, यो फास्ट ट्र्याक चाहिँ निजगढ काठमाडौँ फास्ट ट्र्याक मैले कम्प्लिट गरेँ भने what would be the contribution to the national GDP भनेर त्यो क्यालकुलेट एआईले गर्न सक्ला हेर्नुहोस्। हो, अबको यो सरकारहरूले त्यस्तो त्यस्तो चिजहरूमा बजेटहरूमा त्यस्तो त्यस्तो चिजहरू समेत इन्क्लुड गर्नुपर्छ होइन। त्यस्तो आयो भने के हुन्छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट छरिन्छ त्यसले एउटा। अनि तपाईँले जुन अघि भन्नुभयो यस्तो अवस्थामा चाहिँ यो व्यापारीहरू धरपकड भइरहेको छ, यस्तो यस्तो धरपकड भइरहेको छ भने अब कहिले धरपकड भयो भने एक फेर सोध्नलाई बोला हो हेर्नुहोस् होइन। अब भनौँ न सुलभ उसलाई अग्रवाललाई अब शेखर गोल्छा उहरूलाई सोध्नलाई उजुरी हालिदियो, कुनले उजुरी हालिदियो, अब सोध्नलाई बोलायो त त्यसलाई त्यस्तै धेरै ठुलो हाइलाइट गर्नुपर्ने कारण चाहिँ थियो जस्तो लाग्दैन मलाई। किन भन्दा यो रेगुलर यस्तो त्यो सम्पत्ति शुद्धिकरणमा दिनका दिन उजुरी गएको हुन्छ, त्यहाँको त्यो दिनका दिन त्यहाँको एकजना हाकिम साहबलाई तोक्ला आउँदा ठिक्क अनुसन्धान अधिकृत तोक्दैमा ठिक्क हुन्छ, अनि त्यो अनुसन्धान अधिकृतले त्यो पढ्दैमा त्यो उजुरी पढ्दैमा ठिक्क हुन्छ हेर्नुहोस् त्यहाँ। अनि कतिलाई चाहिँ अलिकति सिरियस आयो, प्रमाणसहित आएको छ भने चाहिँ अब ठुलो ठुलो केसहरू भनौँ न, अब यो शेखर गोसाहरूको ठुल्ठुलो केसहरूमा चाहिँ अब बोलाएर सोध्यो। अब यो बेलामा चाहिँ जेनजी सरकारले नयाँ काम देखाउनु पनि पर्ने थियो, त्यही भएर हाइलाइट भएको हो, नभए यस्ता यस्ता।
प्रकाश दाई नमस्कार। प्रकाश दाई,
हजुर नमस्कार। हजुर नमस्कार।
मलाई चाहिँ स्टन्टै जस्तो लाग्छ है दाई, यो सब कुरा।
हजुर।
यो सब स्टन्टै हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
स्टन्ट। अब स्टन्ट भन्दा नि अब अनि अहिले बजेट ल्याउँछ हेर्नुहोस्, अनि त्यो चाहिँ इम्प्लिमेन्ट भयो कि भएन भनेर त अर्को वर्षको इकोनोमिक इन्डिकेटर डाटा त आउँछ। अर्को वर्ष यही जेठ असारमा त इकोनोमिक डाटा त आउँछ। हाम्रो चाहिँ के के भयो त? हाम्रो इकोनोमिक ग्रोथ टोटल हाम्रो ग्रोथ टार्गेट चाहिँ 7.5% थियो त कति भयो? हाम्रो जिडिपीको ग्रोथ हामीले अहिले 60 अरबबाट ए कति 1 खरब पुर्याउँछु भनेको थियौँ, अब कति भयो त अर्को वर्ष?
एउटा कुरा है, यही बिचमा एउटा कुरा जोडिहाल्दा के हो भने जुन सरकारले अहिले यो नीति नियम कानुनहरू अलिकति अध्यादेश यताउताबाट अलिकति धेरै छिटो लिएर आएर के काम गर्न खोजेको हिसाबले त्यो वन सम्बन्धी यो धेरैवटा कानुन लगभग 200वटा जति कानुनहरू परिमार्जन हुने भन्ने कुरा छ दाइ। यसबाट त फास्ट ट्र्याकलाई पनि चाँडो काम सक्न मद्दत गर्ला। अब यही सेयर बजारकै विषयमा पनि अलिअलि केही कुराहरू आउला होइन, जस्तो तपाईँको अब आइपिओहरू ल्याउने कुराहरू यी होइन, नयाँ कम्पनीहरू खोल्ने कुराहरू अनि एनआरएन आउने कुराहरू, यी धेरै कुरा आउँदा पोजिटिभिटी त त्यहाँबाट पनि अलिअलि आउला नि दाइ, होइन र?
आउला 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 आउँछ।
त्यो सुन्नु, म भनिदिन्छु प्रकाश दाई।
त्यही त, ती सबै इम्प्लिमेन्ट भयो भने त बजेटमा यी सबै चिज सुन्नु।
प्रकाश दाई सुन्नु न, एउटा कुरा म राख्छु ल।
ल पाउनु भयो पाउनु, म सकिहाल्छु। बजेटमा यी सबै कुरा आउँछ, त्यो इम्प्लिमेन्ट भयो भने त नेक्स्ट इयर त त्यसपछि सस्टेनेबल ग्रोथ जुन तपाईँ हामीले भनेको छौँ नि, sustainable growth, then thereafter will see the sustainable growth of the stock market as per the economic.
यो सब गफ हो क्या दाई, सुन्नु दाई। अध्यादेश लिएर आयो यिनीहरूले, 60 दिनभित्रमा दुइटै सदनबाट पास गर्नुपर्छ कि पर्दैन त्यो भन्नु त पहिला।
अध्यादेश पेस गरिसक्यो नि होइन?
कहाँ गर्छ, गरेको छैन।
त्यस भएर स्वीकृत गरेर सुन्नु सर, राष्ट्रपतिले स्वीकृत गरेर संसदले पारित गरिसक्यो होइन। अब त्यस
कुन चाहिँ पारित गर्यो लु भन्नु।
स्वीकृत गरिसक्यो त अध्यादेश।
अहिलेको ऊ मात्रै हो क्या, बजेट अगाडि मात्रै हो यो, अरू छैन। 60 दिनभित्रमा पास गरेन भने स्वत खारेज हुन्छ त्यो।
छवटा अध्यादेश स्वीकृत गरेको छैन अस्ति?
राष्ट्रपतिले फिर्ता पनि बोलाउन सक्छ, त्यो चाहिँ गर्दैन जस्तो लाग्छ मलाई। तर लोवर हाउस र अप्पर हाउस दुइटैबाट पास हुनुपर्छ यो। त्यतिखेर प्र्याक्टिकल भएर सोचेको है मैले, त्यो ऊ भएर म कोही प्रति बायस चाहिँ होइन, प्र्याक्टिकल भएर सोच्नुहोस्, आफ्नो हिसाबमा सोच्नुहोस्।
पास हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यताबाट राष्ट्रपतिले स्वीकृत गरेर संसदले पनि पास गरिसकेको हो अध्यादेश।
कुन कुन गरे त लु भन्नु नि त लु, कुन कुन गर्यो?
आठवटै पास गरिसक्यो।
बजेट त ल्याउनुपर्छ नि त, सब नङ्गा हुन्छ नि त। मैले भन्न खोजेको चाहिँ भोलि बखडा झिक्छन् कि लफडा हुन्छ कि भन्ने कुरा पनि त हुन्छ नि। अस्ति एउटाले उसमा एउटा छुट्टै प्रस्ताव पनि उठाएको थियो, राष्ट्रिय सभा पनि हेर्दै थिएँ मैले, त्यहाँ उठाएको थियो। तर यिनीहरूले पास गरे बजेट सम्बन्धी चाहिँ, अरूमा चाहिँ भनेको क्या।
पास भएर आउँछ सर, राष्ट्रिय सभाले नै पास गर्छ त्यहाँबाट।
संविधान हेर्नु न।
गरे त राम्रो हो, गरे त राम्रो हो।
त्यो रोक्न सक्दैन क्या राष्ट्रिय सभाले।
किन सक्दैन, सक्छ, मजाले सक्छ।
बजेट त अब बजेट त
सक्दैन सर। त्यो त्यो कानुनमै त्यसरी रोक्न मिल्दैन। उसले एक दुईचोटि तपाईँलाई पुनर्विचार गर्न सक्छ, पुनर्विचारको लागि भनेर अड्काउन सक्छ 15-20 दिन, तर रोक्न सक्दैन सर।
त्यो रोक्ने भए त अस्ति बजेट पनि त राष्ट्रिय सभाले रोक्न सक्थ्यो त, एकै दिन सुइसुई पास गरे हो नि त बजेट पनि होइन।
होइन, बजेटमा त सहमति भयो कि पास भइहाल्यो त्यो त।
बजेटले त अब सबको चुलो सुलो सब जल्छ नि त बजेटले, त्यति मात्रै भनेको क्या। बजेटमा अलिकति लिनियन्सी भन्दा त देशै चल्दैन, उनीहरूको राजनीति रोटी केही पाक्दैन, अनि कसरी हुन्छ भनेर। अब हेरौँ न, हेर्दै जाउँ, अर्ली जजमेन्ट नगरौँ।
सरकारप्रति अर्को कुराले चाहिँ कहाँनिर पोजिटिभ हुन सकिन्छ भन्नुहुन्छ भने उसको 100वटा उसको एजेन्डा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा गएको हेर्नुहोस्, त्यही 100वटा एजेन्डाभित्रबाट अस्ति तथा नीति तथा कार्यक्रम पनि आएको हो। त्यही 100वटा भित्रबाट अब बजेट आउने हो हेर्नुहोस् होइन। भनेपछि तपाईँको त्यो 100वटा भित्र सेयर बजारको कुरा छ कि छैन भनेर तपाईँले के लाउन सक्नुहुन्छ? त्यो चुनावमा जुन जुन 100वटा एजेन्डाभित्र चाहिँ इन्ट्राडे, सर्ट सेल अनि यो नेप्सेको पुनर्संरचना, यो धेरैवटा कुरा छन् त्यहाँ हेर्नुहोस्। त्यति त आश गर्न पाइयो नि। त्यो त अर्थमन्त्रीले बोलेको कुरा, त्यो एउटा पार्टीले बोलेको कुरा, त्यो एउटा सरकारले बोलेको कुरा हो नि त। त्यो जनमतबाट अनुमोदन भएर आइसकेको कुरा हो त्यो हेर्नुहोस्।
जनमत भनेर मात्रै हुँदैन यहाँ। अब हामी हेर्नु, हामीलाई त स्विफ्टली जाओस् भन्ने कुरा हो। त्यहाँ नराम्रो कुरा छ भने अब त्यसको खोटहरू निकाल्नुपर्छ होइन। भर्सक राम्रो कुराको लागि अब सबै सहकारी भएर मिलेर जाउन् भन्ने हुन्छ। चित्त नबुझ्ने कुरा त धेरै छ नि। अब यो संविधान संशोधनको कुरा पनि ल्याएर एउटा फिल्म बनाउने प्रड्युसरलाई ल्याएर राखिदिएछ, एक्टर कलाकार पनि हो क्यार होइन।
संविधान संशोधन हुन्छ, तपाईँ ढुक्क हुनुहोस् यो कुरामा। तपाईँलाई जे जे हुँदैन जस्तो लाग्दै थियो नि यो 2-3 वर्षमा,
के केमा चाहिँ बुँदामा हुनुपर्ने हो तपाईँलाई लागेको भन्नु त लु। संविधान संशोधन चाहिँ केमा हुनुपर्ने हो?
अर्को कुरा सुन्नु, तपाईँलाई जे जे हुँदैन जस्तो लाग्दै थियो त्यो त्यो काम भइरहेको छ होइन, त्यो भएर तपाईँ ढुक्क हुनु, संविधान संशोधन हुन्छ हेर्नुहोस्।
के केमा हुनुपर्ने चाहिँ के केमा हो त लु भन्नु नि त मलाई। हुनुपर्ने चाहिँ के केमा हो त लु भन्नुहोस्, तपाईँलाई लागेको भन्नु न।
हजुर, के के भन्नु, तपाईँ प्रश्न सुनेन मैले।
संविधान संशोधन चाहिँ के के कुरामा हुनुपर्ने हो तपाईँ भन्नु त, तपाईँको बुँदाहरू लागेको कुरा।
स्थानीय निकायको स्थानीय निकायदेखि प्रदेशको सम्म होइन, सबै कुरामा संशोधन हुन्छ, सबै कुरामा हुन्छ संशोधन। हेर्नुहोस्,
हुन्छ नै भन्नुभयो त, ठोकुवाइदिनु भयो त तपाईँले त।
कुरा तपाईँ ढुक्क हुनु, संविधान संशोधन हुन्छ। अब धेरैवटा कारणहरू अरू पनि होलान्, अब कति हामीले बोलिदिन मिल्छ कि मिल्दैन होइन, ती कुराहरू अलग होलान्, तर संविधान संशोधन ढुक्कसँग हुन्छ।
बनाउने बेलामा कति गाह्रो भएको थियो होइन, प्याच्च बोलिदिँदा भइहाल्छ होइन। म अहिले मजाक गरे जस्तो तपाईँहरूलाई लाग्ला होइन, तर भोलि पर्सि दुःख पाउने चाहिँ तपाईँले नै हो। अब यहाँ बोल्नु भने भेटौँला फेरि, होइन भने चाहिँ गाह्रो छ है। त्यत्तिकै आएको होइन यो संविधान।
संशोधन हुन्छ सर, हुन्छ, संविधान संशोधन मजाले हुन्छ। त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। सेयर बजार पनि बढ्छ हेर्नुहोस्। एउटा अर्को नबुझेको कुरा, सब मान्छेले बजार घट्छ भने, तर यो 27-2800को इन्डेक्समा 2 अर्ब 3 अर्बको भोल्युम चाहिँ किन आयो भन्ने कुरा चाहिँ मैले यसको उत्तर एउटा कहीँबाट पाउन सकिनँ, यति चाहिँ तपाईँले भनिदिनुहोस् ल।
न्याकेको न्याकै छ, चेपेको चेपै छ। पैसा हाल्ने इकोसिस्टम कस्तो थियो पहिला देशको त्यो बुझ्नु न, थाहा भइहाल्छ नि। तपाईँको रासोपालाई सपोर्ट गर्ने कति कति थिए, रासोपाको पक्षमा आर्थिक सहयोग गर्ने मान्छे कति थिए, आफै बुझ्नुहोस्। तिनीहरूकै रिस हो, घानमा परेको हो, त्यति त हो नि कुरो।
पैसा सबैलाई हुन्छ क्या, रासोपाको
रासोपाले बटुल्नु पर्यो नि त, यस्तो मान्छेहरू रासोपामा भित्राउनु पर्यो होइन, धनाढ्यहरूलाई रासोपामा ल्याउनु पर्यो, अनि हुन्छ क्या।
रिसले रासोपासँग तपाईँ मान्नुहोस्।
अनि चाहिँ तपाईँको बजार राम्रो हुन्छ। किनभने यहाँ कन्फिडेन्सै छैन मान्छे एकतिर आबद्ध भएको मान्छेलाई झ्याप्प ल्याएर थुनेर राखेपछि कहाँबाट हुन्छ त?
नीति नियमै राम्रो नबनाइकन, होइन, नीति नियमै राम्रो नबनाइकन त्यो व्यापारीहरूलाई रासोपामा ल्याएर चाहिँ राम्रो हुने हो र भने कस्तो आइडिया हो यो?
होइन, आज एउटा न्युज पनि आएको छ, दीपक भट्टले के नराम्रो गरेको थियो र अब उसलाई थुनामा किन राख्नुपर्ने हो र भन्ने पनि न्युज आएको थियो। त्यो पक्ष पनि ठिक हो होइन।
अब अनुसन्धान अनुसन्धान गरुन्जेल त राख्न पाइगयो नि, अनुसन्धान गरुन्जेल त राख्न पाइगयो नि।
सुन्नु न, एकछिन बोल्न दिनु,
अब त्यो हिजो अब सुनिरहेको छु, म अघि नैदेखि सुनिरहेको छु।
सुन्नु न, सुन्नु। दीपक भट्टलाई किन यत्रो बेर पक्राउ, सुन्नु न म भन्दैछु त, दीपक भट्टलाई किन पक्राउ गरेर राखेको यत्रो समयसम्म भन्ने त्यो कुरा पनि जायज हो। कोही पनि मान्छेलाई बिना आधार बिना प्रमाण कि त मुद्दा टुङ्ग्याउनु पर्यो चाँडो। यो तपाईँको उसमा त अलिकति आर्थिक जरिवाना नै तिराउनु, बेलमै छोड्नु भन्ने रहेछ। अब यो सम्पत्ति शुद्धिकरणमा तपाईँको उसको कसुर साबित भयो भने उसको अपराधको 3 गुणा बिगो उसले तिर्नुपर्छ। अहिले कति छ अब बिगो त लगेको छैन, अभियोग दायर गरेको छैन। बियो त्यो दायर नगरिकन तपाईँको ल चान्चुन मिडियामै आएको भनेर त्यो 3.75 अरब गरेर समथिङ 5 अरब मानौँ ल। 5 अरबको 3 गुणा भनेको 15 अरब। 15 अरब तिर्ला कि के गर्ला त्यो मान्छेले भन्नु?
अब यसो हो, केही साथीहरूको मनमा कुरा लगेर तपाईँले त्यहाँ
यी सुत्दिन गएर जेलमा मस्त, जनताको पैसा त डुबिसक्यो।
केही तपाईँहरूको कुराले लगेर त्यहाँ जोडेर टार्दै हुनुहुन्छ। हेर्नुहोस्, यो चाहिँ दीपक भट्टसँग जोडेर कुरा टार्ने हो।
कुरा सबै जोडिएकै छ त हजुर, मैले केही टारेकै छैन, सबै सबैसँग सबै जोडिएकै छ।
देशमा देशमा
खाटछाला जस्तो थियो क्या पहिला।
छुटाउने खेल हो के, छुटाउने, सस्तोमा निप्टाउने खेल हो, अरू केही पनि होइन।
भ्रष्टाचार भएर सुन्नु त्यो देशमा देशमा यस्तो भ्रष्टाचार भएको थियो, त्यस्तो भ्रष्टाचार भएर मान्छेले वाक्क दिक्क लगाइसके पछाडि अनेक अनेक भइसके पछाडि मान्छेले फ्रस्ट्रेट भएर बरु बरु यिनीहरूलाई समात्नु पर्यो, भ्रष्टाचारलाई समात्नु पर्यो भन्ने, अनि अहिले अलिकति अध्ययन गरेर समातेर समाते पछाडि
स्पोन्सरै हो दिपक भट्ट यो एन्डेको।
त्यो अध्ययनै छैन क्या सर, अध्ययनै छैन र त छुटिरहेको छ त, भट्टाभट छुटिरहेको छैन।
फेरि छैन भने त छोडेकै छ त। अनि यत्रो 35 वर्ष चाहिँ के भयो त भने के त्यो, अनि के हेर्नु बस्यो त अरू?
अहिलेको मान्छेलाई भन्नु न, अहिले किन मुद्दा चलाउँदा धडाधड छोडिरहेको छ त डराउनेमा।
समात्छ त, समात्छ, अध्ययनको सिलसिलामा समात्छ त, केही पनि नभएको।
कम्प्युटर अपरेटर परिरहेछ कति वर्ष तपाईँको कम्प्युटर अपरेटरलाई मुद्दा थोपारेर विक्रम पाण्डे छुटेको होइन अस्ति भर्खर। त्यस्तो कुराहरू हेर्नुहुन्छ तपाईँहरूले?
समाते पनि समाते पनि किन समाते भन्ने, समातेर त्यही त, होइन, समातेर पनि समाते पनि किन समात्यो भन्ने, फेरि समातेर के पनि छैन भनेर छोड्यो पनि फेरि छोड्यो होइन त किन देख्नुभयो?
लहडको भरमा मात्रै 2 दिन लगेर जेलमा राखेर मात्रै न्याय पाउँछ त? बुझ्नु भएन?
किन के पनि अध्ययन नगरिकन समात्यो भन्ने, अनि गर्नुपर्ने चाहिँ के त? समाते पनि किन समात्यो भन्ने, नसमाते पनि।
अध्ययन गर्नु पर्यो त, खोतल्नु पर्यो त। यत्रो सरकार छ त, 46 सालदेखि खोतल्छु भन्छ, सबै खोतल्न दिएको छ त।
अनि खोतल्दाखेरि दुईजना समात्दाखेरि रुना धुना तपाईँकै सुरु हुन्छ त सुरुमै यहाँ।
अब कस्तो रुना र धोना भनेको तपाईँ पनि त रुनु भएको छ नि, म मात्रै रोएको छ र? तपाईँ चाहिँ के खुसी हुनुहुन्छ? तपाईँ यही बजारमै लागेको मान्छे हुनुहुन्छ, यहीँ बोलेको सुन्छु।
भट्ट जस्तो मान्छेलाई, त्यस्तो मान्छेलाई त क्राप झ्याप पार्नुपर्छ, बजार जतासुकै जाओस्, समात्नुपर्छ।
पार्नुपर्छ त तरिकाले पार्नुपर्छ नि त। भोलि प्याट्ट छुटाउँदै त्यो चोख्याउनलाई सुनपानी छर्किँदै दुई दिन कारागारमा थुनामा राखेर मात्रै हुन्छ त भन्ने कुरा हो क्या।
यस्तै त समात्ने नि। ल हेर्नु न, समाते समाते पनि समाते पनि त्यही त भने मैले भने त समाते पनि समात्यो भन्ने, नसमाते पनि भ्रष्टाचारलाई समातेन भन्ने।
कस्तो समात्दैन, सबैलाई समात्नुपर्छ भनिरहेको छ त राम्रो। तर सुन्नु है, अभियोजन भनेको खेलचेक्राइ होइन।
होइन, अब कस्तो कस्तो खालको जस्तै तपाईँले तपाईँले यसरी सुनिरहेको छु म, पहिला मेरो कुरा सुन्नु न।
भोलि सुन्नु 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 सुन्नु।
तपाईँले अब समात्नुपर्छ भनेर समात्यो, अब कस्तो राम्रो खाले समातेर अध्ययन गर्ने
होइन, मान्छे समात्नुपर्छ थुन्नुपर्छ भनेर हाल्नु छ नि, कस्तो कस्तो मुद्दा कस्तो हुन्छ भनेर तपाईँले देख्नु भएको छैन, चाल पाउनु भएको छैन होइन।
ल यो यो मुद्दाले यसरी जानुपर्छ भनेर भन्नु त।
सुन्नुहोस्, भोलि तपाईँलाई कसैले कोही प्रहरीसँग तपाईँको न्यु खोजाखोज भयो, सधैँ हिँड्ने बाटोमा उसले तपाईँलाई पक्रेर एक दिन हालिदियो, दुई पोका मैले योबाट बरामद गरेँ भनेर तपाईँलाई जेलमा हालिदियो भने तपाईँ त सड्नुहुन्छ क्या, सड्नुहुन्छ, कहीँ पनि आउँदैन तपाईँ मिडियामा भने, बुझ्नु भएन?
अनि खोइ त विक्रम पाण्डे त छुट्यो त, अनि खोइ सडे त।
छुट्यो त। त्यो बुझ्नु न। को पर्यो त अन्तिममा भन्दा कम्प्युटर अपरेटर ह्याकिङको आरोपमा पक्राउ परेर भित्र गयो। विक्रम पाण्डे त छुट्यो, केपी ओली र रमेश लेखक के भयो? छुट्यो। शङ्करलाल छुट्यो, गोल्छा छुट्यो।
के पनि छैन रे अनि छुट्यो होला त।
किन हालेको त पक्रेर? मान्छेको इज्जत हुँदैन त त्यत्रो?
के पनि छैन होला, छुट्यो त, राम्रो भयो त अनि।
त्यत्रो मान्छेको इज्जत हुँदैन? भोलि तपाईँलाई कसैले रेप केसमा प्याट्ट फसाइदियो, एउटा केटीलाई आरोप लगाइदियो भने तपाईँलाई कस्तो हुन्छ भन्नु त?
समात्ने छोड्ने हो के समात्ने छोड्ने हो। प्रमाण सरकारसँग यत्रो संयन्त्र छ, पहिला प्रमाण एकट्ठा गर्ने अनि मुद्दा हालेर छुट्न नसकोस् भनेर अपराधलाई छोड्ने हो र।
प्रमाणको पनि सुन्नु, अकाट्य प्रमाण भएपछि मात्रै तपाईँले मुद्दा चलाउने हो, अरूको भरमा होइन।
त्यो पनि छोडे छोडे पनि अपराधीलाई छोड्ने हो भन्ने, फेरि समाते पनि केही गल्ती नै नभइकन किन समात्यो भन्ने के भयो त? छोड्दै समात्दै के?
दुःख कसले पायो त? तिनीहरूले पाए त? तिनीहरूको केही हल्लियो त? तपाईँले पाउनु भएन दुःख, मैले पाइनँ दुःख?
छैन छैन, मैले त पाएको छैन, मैले त
अनि अब
कस्तो कुरा गरेको तपाईँले?
पाएको छैन, तपाईँले पाउनु होला।
होइन, तपाईँ यति जेलमा जानुभयो भने तपाईँलाई आरोप लाग्यो भने पनि समाजले नराम्रो रूपमा हेर्छ कि जस्तो शेखर गोल्छा, ए यो त फटाइ गरेर गएको, यसलाई त जेलमा हालेको भन्छन्, बुझ्नुभयो नि?
होइन, सफाइ पाएपछि रमाइलो हुन्छ। सफाइ पाएपछि झन् राम्रो मान्छे हुन्छ क्या, सफाइ पाएपछि यो त छैन रहेछ भन्ने हुन्छ।
अब उसको अनुसार त के भन्छ भने यो राज्यले जेलमा हाल्यो, मैले यत्रो कन्ट्रिब्युसन गरेँ तर मलाई उल्टै जेल हाल्यो सरकारले नियोजित रूपमा, किन अनुसन्धानको नाममा बाहिर अनुसन्धान गर्न सकिँदैन? अर्कोको धितो राखेर छोड्न सक्नु पर्यो नि त। कैलाश सिरोहीलाई जनकपुर पुऱ्याएर तपाईँको त्यहाँ बर्मीमा राखेर यो गरेर नागरिकताको विवादमा हानेको चिज हो कि होइन त? सहीलाई सही, गलतलाई गलत भन्नु पर्यो नि। बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ क्या, समात्नै पर्छ भन्ने जरुरी छैन।
होइन, कसैको सुन्नु, मैले भनेको चाहिँ कसैको झोले हुनु पर्दैन, न कैलाशको झोले हुनु पर्यो न रविको झोले हुनु पर्यो। नागरिक भएर हेर्नु, नागरिक भएर मान्छेलाई विश्लेषण गर्नु, यति मात्रै भनेको। कसैको झोले झोलो बोक्नु पर्दैन। राजनीति गर्नेहरू तपाईँले विश्वास गर्नु भने तपाईँलाई भोलि भुँडी बोकाएर पठाइन्छ, त्यति हो।
समात्नुपर्छ पहिले पुरै अध्ययन गरेपछि अनि गल्ती हो भनेपछि मात्र मुद्दा हाल्नु पर्यो, समात्नु पर्यो कि एउटा प्रक्रिया भन्नुहोस् त तपाईँ।
हो, हुनु पर्यो नि त, त्यो गर्नु पर्यो नि त। खै गरेको छ त्यो? टिपेर लगेर त सरकार बनेको एक दिन भएको छैन, रातारात पुलिस हेडक्वार्टरमा बोलाएको छ। यो कानुन मन्त्री त थरथर काम्दै भागेको भनेर न्युजमै आएको थियो। त्यस्तो गर्ने हो त?
संसद के अरे शपथ खाएकै दिन कसैलाई छोड्दिनँ म भनेर आजको भोलि झिसमिसमा बिहानै समात्न गएको छ, फेरि छोड्न परिहाल्यो। अब सर्वचला भन्नुहुन्छ भने कतिजना यहाँ मान्छे के भनिरहेको थिए, छवटा न्यायाधीश पुरै छ सातवटा न्यायाधीश त्यहाँ पुरै चेन्ज गर्नुपर्छ अदालतमा भनेका छन्। अब चेन्ज गर्नु केही छैन, त्यो अलग कुरो हो होइन।
होइन, अहिलेसम्म समातेका मान्छेहरू सबै पुरै गल्ती नै हो भनिसकेपछि मात्र समातेका छन् अहिलेसम्म यत्रो वर्षसम्म, अनि मात्र समाते हो, अनि मात्र जेल चलन गर।
ए सर, सुन्नु सुन्नु, हावा कुरा न तपाईँ अब हावा कुरा गर्दै हुन्छ। सुन्नु, तपाईँलाई कसैले आरोप लगायो भन्दैमा तपाईँ दोषी करार हुनुहुन्न।
तपाईँलाई पनि आरोप लगाएर कसैले समात्यो भने थाहा हुन्छ कि प्रेडिक्सन।
एकछिन पख्नु आइस। होइन होइन, सुन, तपाईँलाई कसैले आरोप लगायो भन्दैमा कोही केटीले तपाईँलाई आरोप लगाउला भोलिको दिनमा, के तपाईँ दोषी प्रमाणित हुनुहुन्छ त? कस्तो कुरा गरेको त्यो? वाहियात कुरा नगर्नु। त्यो टेस्ट हुन दिनु, ट्रायल हुन दिनु, अनि पो हुन्छ त।
भर्खर सरकार पनि 35 दिन भएको छैन, अनि 35 वर्षको कुरा ल्याएर रुने होइन नि त तपाईँ धेरै।
त्यो रुने होइन, विधिको शासन हट्यो भने भोलि आँखा आँखा फोडाफोड हुन्छ। आँखाको बदला आँखा भएपछि सामान्य वाद विवादमा तपाईँलाई कसैले प्याच्च हानिदियो भने अनि पुलिसकोमा गएपछि आफै मिला न भनेर पठाइन्छ, अनि देख्नुहुन्छ के हो कानुन भनेर, त्यतिखेर थाहा पाउनुहुन्छ। त्यति हो। यो जनता भएर सोच्नुहोस् क्या, जनता भएर कोही पक्ष पोषण कसैको छैन, न पहिलाकोले दिएको थियो न अहिलेकोले दिन्छ भनेर सोच्नुहोस्।
पहिला पहिला महान जनविद्रोह नेता भन्थे, के भन्थे, रङ त खुइलिहाल्छ नि, सधैँ कहाँ टिक्छ र, रङ खुइलिहाल्छ, देखिहाल्छ, असली मान्छे देखिहाल्छ।
न नयाँ झोला हुनु न पुरानो हुनु, नेपाली भएर इमान्दार भएर नागरिक हुनु क्या पहिला। सहीलाई सही, गलतलाई गलत, पुरानो र नयाँ भन्ने कुरै भएन।
देशै गरिब छ, सबैले भनेको लादेको धुलो गरेको मान्नै पर्ने छ, मानि पनि रहेको छ।
के हो तपाईँको अब यसो छ, अब तपाईँले बोलेको कुरामा कमेन्ट एकदम आयो, एकदम लाइन लाएर कमेन्ट आयो होइन। अब बजारको बारेमा तपाईँले कमेन्ट गरिदिनुहोस्, बजार बढ्छ कि घट्छ कि, यो 2666 लेख्नुको अर्थ के हो, बजार बढ्छ कि बढ्दैन, यी कुरा पनि राखिदिनुहोस्। अब
अब बजार त त्यस्तै हो, बजार घट्दैन, धेरै घट्दैन। मैले अस्ति पनि भनेको, एक हप्ता दुई हप्ता अगाडि पनि भनेको, के ल्याङ ल्याङ हुन्छ, घटेर धेरै तल आयो भने 2560, 2560 भन्दा तल लान थाल्यो भने म पनि फालेर हिँडिदिन्छु भनेको छु मैले। क्लियर छ त कुरा।
सेक्टरको बारेमा पनि भनिदिनुहोस्, कुन सेक्टरतिर लाग्ने अब होइन, यतातिर पनि भनिदिनुहोस्, कतिहरूलाई मात्रै गाली गर्ने होइन।
वैश्विक विश्व सुन्नु न काजी सर, विश्व बजार नै यो बजार मात्रै होइन, तपाईँको हरेक मार्केट नै हायलकायल छ। मोदीले चुनावभरि थामेर राख्यो, अहिले मोदीले बढाएर कति पुर्याइसक्यो होइन। तेल सुन नकिन भन्छ, चाँदी नकिन भन्छ होइन। त्यो कसको घाँटीमा हड्डी अड्केको छ भनेर देखिरहेको छ त मजाले। त्यहाँभन्दा अरू के भन्नुपर्छ। अब भोलि त्यसको घानमा हामी पनि परिन्छ। इन्डिया पतन भयो भने हामी पनि पतन हो, त्यति हो, होइन त भन्नु त। अनि यस्तो अवस्था छ, यो त केही पनि होइन, जेनरल सेन्टिमेन्टै तपाईँको गाह्रो छ क्या। एकैचोटि सम्हालिने पनि होइन नि त, टाइम लाग्ला होइन। क्र्यासै हुनु थियो भने त क्र्यासै गराइदिन्थ्यो होला, बेचेर भाग्थ्यो होला। त्यो गरेर कसैलाई फाइदा हुँदैन। बजार त्यसरी चल्दा पनि चल्दैन, त्यो बुझ्नु नै भएको होला होइन। घटाए पनि स्लो पोइजन कसरी घटाए, 3200बाट घटाउँदा कतिचोटि चान्स दिएर घटाए उनीहरूले, एभरेजिङ मिलाए, के के मिलाए होइन। त्यसरी बुझ्नु न। यो धेरै कुरा असर गर्छ नि त तपाईँको। पेट्रोल भन्ने बित्तिकै त गाडीमा हाल्ने पेट्रोल मात्रै हुँदैन, त्यसको प्रोडक्ट चार पाँचवटा हुन्छ। एयरलाइन्सदेखि लिएर तपाईँको प्लास्टिक उद्योगसम्म त्यसले असर गर्छ। प्लास्टिक उद्योग असर गर्यो भने उत्पादनको उद्योगलाई असर गर्ला। त्यसरी बुझ्नु न, फलब्याक त धेरैमा आउँछ नि, फलआउट त सर्दै सर्दै जान्छ क्या बिस्तारै। तपाईँको अणुबम पड्केर पनि पड्किने बित्तिकै तत्काल मान्छे मर्ला नि, त्यसको 100 वर्ष 150 वर्ष पनि मान्छे क्यान्सर लागिरहेको हुन्छ नि। त्यस्तै यो गाह्रो छ क्या, गाह्रो छ। धेरै पोजिटिभ चाहिँ भइ नहाल्नुहोस् भनेर भन्छु मैले। मलाई लागेको कुरा भनेको है त्यो पनि। त्यो भन्दै गर्दा फेरि अमेरिकाको मार्केट बुम बुम छ, कोरियाको बुम बुम छ, जापानको बुम बुम छ। घटेको भनेको साउथ एसियाको इन्डिया, पाकिस्तान, बङ्गलादेश, नेपालको त त्यतिकै झुलिरहेको छ, भइचहिरहेको त्यही छ। संसारभरि मार्केट चाहिँ बुम बुम छ।
अनि ए सर, यो अणुबम यो परमाणु बम भने यत्तिकै पड्किन्छ जस्तो लाग्छ भने तपाईँलाई? के सर तर्सिनु भएको हो?
त्यो भनेको होइन, त्यस्तै तपाईँले बुझ्नु भएन।
त्यो पनि अब पड्क्यो उनीहरूकै देशमा पड्किन्छ, हाम्रो देशमा छैन नि त, त्यो पनि हामीलाई मतलब भएन नि त।
होइन, त्यो मतलब होइन क्या, त्यो त रेडियो एक्टिभ फलआउट भन्ने तपाईँलाई थाहा छ नि।
खोइ त जापानमा त त्यो पहिला पहिला जापानमा पनि पड्काएको हो त, त्यति बेला अब के भयो त?
हावाले पनि उडाएर एक ठाउँमा रसियामा बम पड्कायो, सुन्नु सुन्नु, रसियामा बम पड्कायो भने यता पनि हावाले ल्यायो भने त्यो आइसोटोपहरू आउन सक्छ नि त, त्यो भनेको नि त।
हुन त हुन्छ, अलिअलि असर त नहुने होइन, संसारमा जे भए पनि त्यति साह्रो त्यहाँसम्म टेन्सन लिनु पर्दैन क्या सर हामीले।
होइन होइन, गाह्रो छ हजुर, गाह्रो छ अलिकति। मैले अब म प्यानिक बनाएर के गर्नु, मैले अब के मार्केटै घटेर गयो भने मैले पनि किनौला होइन, ओहो यहाँबाट त फर्केला भनेर त्यहाँबाट पनि नफर्किदिएला अनि के होला त।
होइन, अब मान्छे मान्छे त अब संसारमा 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 जे भए पनि घटनाको असर त नेपालमा नहुने होइन, किनकि रेमिट्यान्सले चलेको देशमा।
आफू जोगिनु पर्यो क्या हजुर, आफू जोगिनु पर्यो भनेको मात्र हो।
तर फलानु देशमा यो भयो, यसो भयो र उसो भएले यहाँ यस्तो हुन्छ, यो सधैँ यस्तो। अब पहिला पहिला यहीँ हेर्नुहोस्, हाउसतिर आएर परशुराम सरहरू को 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 आएर सिडी रेसियो यति भयो भने बजार यहाँ पुग्छ, अनि देशमा यति महिना धान्न सक्ने विदेशी सञ्चित डलरहरू यति सञ्चित भयो भने यहाँ पुग्छ। खोइ त कहाँ कुरो मिल्यो त अब?
होइन, सुन्नु न, सुन्नु, त्यतिखेर सुन्नु सुन्नु सुन्नु, मार्केट 2900 हुँदाखेरि रसिया युक्रेन वार चर्केको थियो।
भनिरहने कुरा हुनु क्या यस्ता कुराहरू भने।
यहाँ आएर मान्छेले पोजिटिभ कुरा गरेर डुबेको, हामीलाई पनि फसाएकै हो है, नफसाएको भन्दिनँ। होला नि त, यत्रो त घट्दैन होला भने 2900बाट 1800 भनेको त 1000 1100 पोइन्ट झऱ्यो होइन। गर्न के सकियो त भन्दा त्यतिखेर त एक्सटर्नल फ्याक्टर पनि त हेर्नुपर्ने। अहिले जसरी तेलको अवस्था छ नि त्यस्तो त्यतिखेर थिएन, तर पनि कति असर गर्यो भन्नु त तपाईँको रक्सी, सुन्नु सुन्नु, रक्सी कम्पनीदेखि लिएर सबमा कच्चा पदार्थ चाहिँ युक्रेनबाट आउँछ रहेछ।
अब भन्न त त्यही भन्नु सर, अब केही न केही अब अब अस्तिसम्म हेर्नुहोस्,
तपाईँको तेलहरू कस्तो भयो, डिस्रप्सन भयो नि खानेतेलहरू।
यहाँ सुन्नु न, अस्तिसम्म के भन्थ्यो? अस्तिसम्म राजनीतिक अस्थिरता भयो, अस्थिरता भयो, दुई तिहाईको सर एउटा स्थिर सरकार बन्यो भने, एउटै पार्टीको सरकार बन्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर यो नहुँदासम्म त्यो कुरा थियो होइन?
त्यो भनेको क्या मैले। ए, त्यो त त्यो सुन्नु सुन्नु, त्यो बेचन झाप, त्यो बेचन झाप पक्राउ परेर हजार हजार पोइन्ट बढाएकै हो।
होइन, नहुँदासम्म त्यही कुरा थियो नि, नहुँदासम्म त त्यही कुरा थियो नि।
यहाँ आएर मान्छे नाचेकै हो नि, बुलायो बुलायो भन्दै खै आयो त बुलायो नि त, बुल कहाँ आयो बुल?
बजारमा महँगी हेर्नु न, हामीले खाने नेवारी चामल भन्ने थियो होइन, 2900 3000मा दिन्थ्यो, अहिले 3400 रे। अब के भन्नुहुन्छ?
यो काम नगरिकन काम नगरेको मात्र यतिकै हामी जस्तो गफ गफ चुटेर खाने जनतालाई त 2900 होइन 5000 बोराको
400 रुपियाँ त्यही ठाउँको ठाउँ बढेको छ, अब कसले भन्नु।
काम भनेको होइन नि हजुर, सुन्नु न,
पुग्नु पर्ने हो।
अहिले 3400 अरे त्यो एक बोराको,
तपाईँको युद्धले त तपाईँको डाइरेक्ट कर्पोरेट प्रफिटमै हिट गर्छ, कम्पनीलाई नै तपाईँको चेपेको छ कसरी तपाईँको यो
400 रुपियाँ बढाइदियो, के गर्नु।
400 होइन नि, यो त 4000 बढाइ नै केही हुँदैन सर। यो जस्तै हामी जस्तै गफ मात्र गरेर अब कुरा मात्र गरेर खानेहरूलाई
व्यवसाय, सुन्नु, व्यवसाय परेको तपाईँको आन्तरिक कारण भयो होइन। त्यो भ्रष्टाचार सष्टाचार हरेक देशमा हुन्छ। त्यो नयाँ सरकार आयो, बलियो सरकार आयो, गर्यो। तर त्यो व्यवसाय पक्राउ परेर मात्रै समाधान होइन नि।
भनिसकेपछि मात्र समातेका छन् अहिलेसम्म यत्रो वर्षसम्म, अनि मात्र समाते हो, अनि मात्र जेल चलन गरा।
व्यवसायीको व्यवसाय नै सुकेको छ भने अनि के गर्नुहुन्छ भन्नु त?
अब हेर्नुहोस् हो, अहिले नराम्रोलाई समात्नै पर्छ हो सर।
कर्पोरेट अर्निङ नै छैन, प्रफिट नै छैन।
अस्तिसम्म के भन्थे, यो व्यापारीहरू चोर रहेछ, ठगेर मात्र खाए, जनता लुटेर खाए भन्ने चाहिँ यो तपाईँहरूले हामीले नै।
मैले कसैले कसैको समर्थन गरेको छैन। तपाईँभन्दा अगाडि यो चोरहरूलाई मैले चिनेको हो, यिनीहरूलाई जाग्नुपर्छ जसरी भने भनेर सक्दो मैले कराएकै हो होइन।
अनि
विश्वास चाहिँ कसैलाई नहेर्नुहोस्।
ठिक छ, धनीले लुटेर खाए धनीलाई थुन्न पर्यो, तर दुःख पाउनु त गरिबले पाउँछ नि त। अब के गर्ने?
सुन्नु, एउटा कुरा अझै भनिदिन्छु, बजार भनेको तपाईँले पैसा हालेपछि बढ्नुपर्छ घट्नुपर्छ भन्ने हुँदैन। बजार भनेको बजारकै हिसाबमा चल्ने हो।
मैले देखाएको त सक्नेले सक्नेले सक्ने ठाउँमा गर्ने हो सर। यो धनी गरिब भन्ने धनीलाई मात्र जतिखेर पनि नराम्रो सोच्ने चाहिँ गर्नु हुँदैन होइन। अब गरिबले दुःख पाए, गरिबले दुःख पाए, संसारमा दुःख पाउँछ। अब मान्छेले जसले यो संसारमा दुःख गरेर अर्थात् सर्भाइभ गर्न सक्दैन त्यो मर्ने नै हो क्या जस्तो यो संसारबाट। जसले जेसुकै त्यो आदर्शको कुरा गरेर कामै छैन। इको सिस्टम भनेको बलियोले सानोलाई थिच्ने नै हो, यथार्थ कुरा यही हो सर। हेर्नुहोस्, संसारमा बलिया देशले निर्दयलाई हान्ने नै हो। समाजमा पनि हेर्नुहोस्, धनीले गरिबलाई पेल्ने नै हो, जो त्यहाँ सर्भाइभ गर्न।
त्यति साह्रो थिएन हजुर, यो 10-15 वर्षदेखि एकदमै ध्रुवीकरण भएको छ संसारै।
तपाईँलाई अहिले पेलेपछि तपाईँलाई त्यो लाग्यो होला।
पहिला नियम कानुनले चल्थ्यो क्या, अहिले चल्न छोड्यो, बुझ्नु भएन।
चल्थ्यो चल्थ्यो। अनि नियम कानुनले नचले भए पनि त्यो नियम कानुन बनाएर भए पनि बाध्य भएर नियम चल्थ्यो।
अदालतले एउटा आदेश दियो भने तपाईँहरू नै आएर कराउनुहुन्छ। अनि तपाईँहरू के कस्तो कल्पना, कस्तो समाज चाहिँ तपाईँहरू कल्पना गर्नु खोज्दै हुनुहुन्छ भन्नु त?
अदालतलाई दुश्मन देखिसक्यो, अब न्यायाधीश सबै चेन्ज गर्नुपर्छ, सबै झोले भर्ती छ भनेर यही क्लब हाउसमा सुने हो मैले। हेर्नुहोस्, अब न्यायाधीश कुनै पनि कुरा राख्नु हुँदैन।
कसको कुराजी गरेर अन्तिममा सेटलमेन्ट हुन्छ त भन्ने कुरा आयो नि त।
त्रिहत्तर त्रिहत्तर सालमा त्रिहत्तर सालमा सपना प्रधान मल्ल एमालेको सांसद भइसकेका मान्छेलाई 73 सालमा न्यायाधीश नियुक्त गर्नु नै गलत थियो सर।
युएसको कतिवटा रिपब्लिकनलाई लगेर हालिदिएको हुन्छ त्यहाँ भन्नु त?
त्यति बेला त्यसो भए त्यस्तो कुरा गर्ने हो भने।
युएसमा कति रिपब्लिकन कति डेमोक्रेट भयो होला त्यसरी त सोच्नु त। नजिर त्यहीँबाट उत्पादन हुन्छ अन्तिममा त। सबै कुरा मान्दै नमान्ने भए किन बनाएको त यो कानुन सानुन भन्ने कुरा आउँछ क्या। तर सधैँ त्यसरी टिक्दैन, टिक्ला 10 वर्ष 20 वर्ष त्यसरी नै चल्ला। अन्तिममा जनताले बेनट त्यो मुसोलिनीलाई मरिसकेपछि पनि पिसाब फेरेको होइन आइमाईले, त्यो पनि यसो विचार गर्नु है, सोच्नु बेलैमा। पिसाब फेरेर केही पनि आउँदैन गुमेको कुराहरू। अन्तिममा रिस पोखेर मरेको मान्छेलाई जिउँदो हुँदै उसलाई रोक्नुपर्छ। अलि सङ्केत भावहरू बुझ्नु, इतिहास पढ्नु, सबै कुरा गर्नु तपाईँहरूले।
अनि मलाई अचम्म लागेको तपाईँहरू अब जस्तै राजनीतिक कुरा यताउति गर्नुहुन्छ होइन।
दुःख त तपाईँले भन्दा बढी मैले पाएको होला है, दुःख तपाईँले भन्दा मैले बढी पाएको होला, तिलाञ्जली पनि मैले दिएको होला जिन्दगीमा कति होइन। तर पनि कानुन अनुसार चाहिँ चल्नुपर्छ, कानुनभन्दा बाहेक केही विकल्प छैन।
होइन, यो पाराले त तपाईँलाई अझ दुःख पुगेको छैन जस्तो लाग्छ सर मलाई।
यति चाहिँ मान्नुहोस् तपाईँले, त्यति चाहिँ मान्नुहोस् है।
होइन, यस्तै पाराले हो भने तपाईँलाई अझ योभन्दा बेसी दुःख पाउनुपर्छ जस्तो लाग्छ सर तपाईँको कुरा सुन्दा मलाई चाहिँ है।
हो, म पाउनु पाइसकेँ, मैले यो समाजको चेतना बुझिसकेँ, Let it be भनेर म हिँडेकै हो, मलाई मतलबै छैन।
पुगेको छैन जस्तो लागिरहेछ, पुगेको छैन जस्तो लागिरहेछ मलाई चाहिँ।
मारे मार, मरे मर, मलाई मतलबै छैन भनेर हिँडेको हो म।
तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई अझ दुःख पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
उदाहरण चाहिँ संसारको दिने अनि आफ्नो देशमा अलिकति केही कसैले केही गर्न खोज्यो भने चाहिँ किन समातेको भन्ने, फेरि समातेर छोड्यो भने देखेस् किन छोडिसक्यो भन्ने, समाते नि सुख छैन, नसमाते नि सुख छैन।
अनि गरेको त के छ त, भएको के छ त, हेर्नुहोस् न यार।
अब समात्यो केही छ कि भनेर समात्यो, केही छैन रहेछ छोड्यो, कुन ठुलो कुरो भयो त? छ भने त्यहीँबाट कारवाही गर्थ्यो होला, छैन छोड्यो त, अब के फरक पर्यो होइन र? के समात्या समात्यै गर्नुपर्ने?
हो त, अब तीर्थ गएको भोलि देउवा पनि छुट्छ, ओली पनि छुटिसक्यो, देउवालाई पनि बोलायो भने यहाँ सम्मान साथ अब यहाँ अवतरण गराएर किन यत्रो लडाइँ गरेको त?
समात्ने बित्तिकै ठिकै छ त। त्यो मर्नला बुढाहरूलाई त्यो अब त्यो मर्नला बुढाहरूलाई अब जेल कोचेर काम छैन क्या।
किन 24 गते त्यसो भए किन देश चलाएको त? केही भएकै रहेन रहेछ त, किन देश चलाउनु भयो भन्नु त?
त्यो जलाउन जानेहरूलाई पनि थाहा होला किन जलायो होला त्यो।
24 गते केटाकेटीहरू किन उफ्रे त्यसो भए त? केही भएकै रहेन रहेछ त, देश त चलिरहेको रहेछ त राम्ररी। तपाईँहरू पनि अहिले 5000 6000मा हुनुहुन्थ्यो होला। विवादको लागि विवाद गरेर मात्रै हुँदैन नि, बुझ्नु पर्यो नि।
यसो उदाहरण संसारको दिएर नेपालमा लागू नै नहुने, संसारको फलाना देश यस्तो भएर ढिस्का देश यस्तो भएर होइन नि त।
ए बाबा, संसार नेपालमा तेल तपाईँले निकाल्नु न, इन्डिया चेपिसकेको छ, तपाईँले कुरा गरेर हुन्छ यो ठुटे देशको?
अब हामी नेपालीले नेपालीको कुरा ननिकाल कहाँ हुन्छ?
संसार केबाट चलेछ तपाईँको? त्यही तेलबाट चलेको रहेछ। अब देख्दै जानुहुन्छ बिस्तारै बिस्तारै।
तेलै नहुँदाखेरि पनि संसार थिए हो सर।
कि म तेलै राख्दिनँ, म इभी मात्रै हिँड्छु, गो ग्रिन भन्ने मान्छे हो भने म केही भन्दिनँ होइन।
तेलै नहुँदाखेरि पनि संसार थिए, तेलै नहुँदाखेरि पनि संसार चलिरहेको थियो सर। थिएन र? तेल नहुँदा संसार थिएन?
ए, त्यस्तो हो भने त अब कृषिमा फर्किनु पऱ्यो नि त, पुरै केही व्यापक कृषिकरण हुनु पऱ्यो, यो सबै यो बन्द हुनु पऱ्यो।
हो, फर्किनुपर्छ। नेपाली जनतालाई दुःख गर्नु पुगेको छैन।
बोर्डर बोर्डर सोर्डर तपाईँको सिल गरेर पुरै कृषिमा क्युबाले गरेको छ त, गरेको छैन। त्यस्तै मोडलमा जाने हो भने त हामी पनि रेडी हो, हामी पनि खुसी हो।
अहिले खेत खन्न सक्ने मान्छे छैन तपाईँको।
हो।
हलो जोत्न सक्ने मान्छे छ?
हामी पनि यहाँ फाइभ स्टार
तपाईँले हलो जोत्न सक्नुहुन्छ प्रेडिक्सन
अब
चाहँदै हिँड्ने मान्छे
जी मलाई यो भन्नुहोस्।
नेपालमा नेपालमा गफ सुट्ने मात्र मान्छे छ, गफ सुट्ने मात्र मान्छे छ, त्यही भएर हो।
होइन, हामी पनि नर्मल मान्छे नै हो क्या।
ठिक छ, दुःख पाउनै पर्छ, अलिकति पुगेको छैन।
तर संसार संसार त्यसरी चल्दैन अहिले।
होइन, हलो जोत्न सक्ने मान्छे देख्नु भएको छ अहिले?
अहिले यो उनीहरू तपाईँ एकलौटी हुन्छु भनेर चाहिँ त्यसरी चाहिँ चल्दैन अहिले, हेर्नुहोस्।
गाउँमै भेटिँदैन अरे प्रेडिक्सन जी, बुझ्नुभयो नि। जमाना अनुसार हुन्छ, कमजोरी छ मान्छेमा, पहिला जस्तो बलियो छन्।
त्यसरी संसार त्यसरी चल्दै चल्दैन क्या, छोडिदिनु, जेसुकै भन्नु चल्दैन।
जे जे जस्तो छ त्यसरी नै भोग्दै चल्दै जाने हो सर। यस्तो भयो उस्तो भयो अत्याधिक तपाईँहरूको कुरा सुन्दा त तपाईँ त्यस्तै जस्तो लाग्छ।
भोग्यो त कति चाहिँ तपाईँ र मेरो उमेर सायद एउटै एउटै होला होइन, यसो अनुमान गर्दा होइन।
ठिक छ, मैले देखेँ 72 सालको त्यत्रो नाकाबन्दीमा त नेपालीहरूले 600 700 उस्तै परे 800मा एक लिटरको पेट्रोल हाले होइन।
उम्।
अब के टेन्सन छ कि त्यो चल्छ त। नेपालीले पैसा पाउनु मात्र पर्छ, पैसा जति पनि तिर्छ नेपालीले, टेन्सन नलिनुहोस् क्या त्यो कुरामा। मैले देखाएको चाहिँ पाउनु चाहिँ पर्यो।
अब तपाईँ जति धनाढ्य त हुन सकिँदैन नि त त्यसरी। त्यस्तो जोसुकै धनाढ्य होस् होइन, छोडिदिनु।
धनाढ्य छ उसले युज गर्छ नि सर, धनाढ्य नहुनेले गर्दैन नि।
नेपालको आधीभन्दा बढी धनाढ्य ब्याङ्कको ऋणबाट धनाढ्य भएको हुन्। अहिले पनि लोन टु इक्विटी हेर्नु भने तपाईँको कति छ होइन उनीहरूको।
होइन, अब मैले तिर्न सक्छु भने म त्यो युज गर्छु, किन्छु।
भोलि उनीहरू फेल हुँदाखेरि सुन्नु सुन्नु, एउटा रिस्क तपाईँलाई म भनिदिन्छु।
तपाईँले किन्न सक्नुहुन्छ, तपाईँको क्यापासिटी छ भने तपाईँले किन्नुहुन्छ।
भोलि सुन्नु न, तपाईँले भनेको ठुलो मान्छेहरू पक्राउ पर्दा के हुन्छ भन्नुहुन्छ, भोलि उनीहरूले लोन लिनै छोडिदियो भने झन् स्ट्याग्नेसनमा जान्छ, बुझ्नु भएन?
त्यो नसक्नेले किन्दैनन् क्या सर, मैले देखाएको चाहिँ। राजा मरेर त देश अड्केन सर, फलानाले लोन लिन छोडे के हुन्छ? केही हुँदैन, अर्को आउँछ जन्मिन्छ।
ए हो, त्यसो भए त ठिक छ त। पुरै बोर्डर सिल गरौँ, खेतीपाती गरौँ, खाना बाँच्न नै खानको लागि हो भनेर सोच्नुहुन्छ भने त्यो पनि राम्रो कुरा हो, म त्यसको फुल सपोर्टर हो। बजारबाट कमाएर के गर्छस् भन्दा नि मैले अन्तिममा गर्ने त्यही हो, मैले पहिल्यैदेखि प्रश्न पारेर आएको छु, गर्ने नै कृषि हो।
अनि मूल्य वृद्धि हाम्रो देशमा मात्र भएको हो र अमेरिकामा पनि भएको छ नि। त्यसो भए त्यत्रो प्रविधि, त्यत्रो आफै उत्पादन गर्ने, संसार हल्लाउने देशमा पनि त भएको छ नि। त्यसो भए हाम्रो देशमा मात्र भएको हो त? होइन नि।
1930को मन्दीमा संसारभरि मन्दी आएको अमेरिका मात्रै होइन, 2008मा के भएको थियो बजार यहाँ पनि तपाईँले देख्नुहुन्छ। अहिले यहाँ फुइँ लडाएर हुँदैन, बिस्तारै बिस्तारै त्यो हावा उड्दै उड्दै सर्दै सर्दै आएर छोप्छ, सबैलाई छोप्छ, हेर्नुहोस्।
पनि त्यस्तै हुन्छ र अहिले आएका पनि खानै आएका हुन्, सबै खानै आएका हुन्। यो जनताको नाम भजाएर के पनि होइन। अहिलेका आउनेले मात्र हेर्छ भन्ठान्नु भयो भन्ने यो त गलत
ए आउने बित्तिकै के हुन्छ र? उनीहरूले रोजगारी दिने होइन, उनीहरूले दिने कानुनको असर पनि त, उनीहरूले गर्ने प्र्याक्टिस पनि त 5-10 वर्ष त लाग्ला नि, त्यसै उम्रिन्छ त।
अनि तपाईँले मैले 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 देखेको चाहिँ तपाईँले तपाईँको काम तपाईँले नगरिकन, तपाईँले आफ्नो इलम नगरिकन तपाईँले खान पाउनुहुन्न। तपाईँले आफ्नो काम गर्नै पर्छ। पहिलेकाले सरकार हुँदा पनि त्यही थियो, अहिलेकाले पनि त्यही हो। केही फरक पर्दैन क्या सर हामीलाई। आफ्नो काम आफूले नगरी खान नपाउने भइसके पछाडि जुन सरकार आए पनि जनताले त्यस्तो साह्रो असर थोरै थोरै हुन्छ, तर त्यस्तो ऊ हुँदैन क्या सर। सरकारले नै गरिदिन्छ, यो आयो भने यस्तो हुन्छ भनेर धेरै आश गर्नु नै बेकार छ के सरकारसँग। त्यो पुरानो होस् या अहिले नयाँ नयाँ मात्र रुट नै आएका हुन् उनीहरू पनि।
हो सरकार हो, त्यसो भए विरोध पनि गर्नुपर्छ खुलेर, राम्रो गरेर पनि समर्थन पनि गर्नुपर्छ। मैले भनेको त्यति हो, बुझ्नुभयो नि।
भोलि त्यो त भोलि रिजल्ट आएपछि थाहा हुन्छ नि सर सबै कुरा। अब हिजो पुरानोले गरेको काम पनि नराम्रो भनेर पछि पछि नीतिगत भ्रष्टाचार गर्न थालेपछि थाहा पाएको हो। अहिलेकाले पनि भोलि पर्सि अब रिजल्ट आउँदै गएपछि थाहा हुने हो।
तर मर्निङ सोज the day भने जस्तै महानगरमा इलेक्सन भएर चुनावमा जाँदा ऊ अल्पमतमा हुन्थ्यो, एकजना मात्रै स्वतन्त्र गएको बेला दुनियाँलाई देखाउँछु भनेर लाइभ गर्ने मान्छे अहिले एउटा संसदमा आएर बोल्न सक्दैन होइन। प्रधानमन्त्री चाहिँ किन भएको रहेछ भन्ने कुरा कि बुखियाचा हो कि कसैको सबै कुरा अध्यादेशबाट पेलेर लगेर भोलि फ्याट्ट केही छिराइदिएर राष्ट्रपति पनि डराएर ल यस्तै हो आइरहन्छ भनेर फ्याट्ट साइन गरिदियो भने अनि पो हुन्छ त रमाइलो त।
तर जनतालाई चाहिँ हिजो पहिलेकाले धेरै बोलेर नै इन्टरटेन भइरहेको थियो, अहिलेकाले किन बोलेन भनेर पनि इन्टरटेनै भइरहेछ क्या सर।
किन बोलेन होइन,
सबै चोरै हुन्।
तपाईँलाई म एउटा भिडियो राखिदिन्छु, तपाईँले हेर्नु होइन। सिङ्गापुरको प्रधानमन्त्रीले अहिले के बोलेको छ भनेर म तपाईँलाई एउटा भिडियो राखिदिन्छु, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, अनि तपाईँ मसँग बोल्नुहोस्।
यो संसारमा संसारमा एकदम विकसित भइसकेका देशसँग हाम्रो देश कम्पेरिजन गर्नु नै बेकार छ, कम्पेरिजन गर्नु नै बेकार छ क्या संसारमा।
सिङ्गापुर बनाउँछु, सुन्नु सुन्नु, सिङ्गापुर सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्छ नि। हो, कम्पेरिजन गर्न नै बेकार छ त। तपाईँ त त्यसो भए त किन यहाँ घर बनाउँछ? चन्द्रमामा गएर प्लट खोजेर बसे भइहाल्यो त, किन बस्ने पृथ्वीमा, यस्तो वाहियात पृथ्वी भन्छ।
अब अनि सिङ्गापुरको मान्छेले कति दुःख गर्छ, कति मिहिनेत गर्छ पनि त छ नि। त्यसो भए त अनि खै त हामी नेपाली जनताले चाहिँ अब यसो गर्दैनन् उसो गर्दैनन् भनिरहेछ नि त, अनि के गर्ने त त्यस्तो कुरामा चाहिँ? अनि अर्काको दुःख चाहिँ दुःख गरेर चाहिँ केही नभने अर्का देशमा चाहिँ यस्तो भएर उस्तो भयो भन्ने मात्रले कम्पेरिजन गरेर मात्र चल्छ त? अनि चल्दैन होला नि त नि। काम पनि त्यति नै गर्नु पर्यो, मेहनत त्यति नै गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो होला नि त नि त्यसको लागि त। ए भ्यू न्युज
ल हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, ल मैले राखिदिएको छ।
यस्तो हेरेर केही हुँदैन। यस्ता भिडियो कति हेरी कति हेरी, आफ्नो देशको लागि आफूले नगरे केही हुँदैन सर।
हो।
यो अर्का देशको भिडियो हेरेर अर्का देशमा त के के कसै हुन्छ।
गर्नु चाहिँ के पर्यो त आफ्नो देशको लागि गर्नु चाहिँ के पर्यो त लु भन्नु त, देश कसरी चल्छ लु भन्नु त।
बरु त्योभन्दा सजिलै छ बरु देश टक्क पारेर अर्का।
देश चलाउने सबै त्यो इमिग्रेसनमा गएर रेमिटेन्स पठाएर चलिरहेको त हो नि, कि पशुपतिनाथले चलाएको भन्नु पर्यो।
हो त, एकदमै त्यो त एकदमै हो, त्यो त एकदमै रेमिट्यान्सले नै धानेको त सबैले जग जाहेरै छ त।
त्यो त कसले पाउँछ त?
रेमिट्यान्सले हदै धाने भए 30%, 70% त देशकै अर्थतन्त्रले धाने होला नि त।
नयाँ नयाँ
टुरिज्म होला, कल कारखाना होला, भात दाल तरकारी सबै रेमिटेन्सबाट आएको त होइन होला।
नयाँ कति भिसा खुलाएको छ, कहाँ कहाँ रोजगारीको लागि पठाउने भनेर भिसा खुलाएको छ, सबै हेर्नु पर्यो क्या।
प्रेडिक्सन चाहिँ बाटोघाटो सबै चिज के विदेशमै छौँ त हामी?
त्यही पैसाले किनेर ल्याए त हुँदैन। अब देशमा चामल कहाँबाट कति आएको छ, मर मसलाहरू कति आएको छ, कति
होइन, 30% होला, 70% त देशकै अर्थतन्त्र होला नि त, केही न केही। कि सबै 90 100%ै रेमिटेन्सबाट हो त हामी कि के हो?
सबै त कुन देश चल्या हुन्छ रेमिट्यान्सले? संसारको कुनै पनि देश 100% चल्दैन त्यसरी।
अनि के रेमिटेन्स मात्र भन्नुहुन्छ?
पक्र्दै थुन्दै छोड्दै गरेछ, त्यो छोड्ने भए किन पक्रेको, मान्छेको इज्जत पनि हुन्छ भनेर होइन।
स्टन्ट गर्नु पर्यो नि।
अहिले दीपक भट्टकै इज्जत छ भनेर एउटा पत्रिकाले छापिसकेको छ, इज्जतदार मान्छेलाई किन पक्रेको भनेर।
त्यो सर निर्दोष भएर छोड्या हो क्या, फेरि छोड्नै नहुने हो त भने। निर्दोष भएर छोड्या हो क्या, त्यो के पनि रहन्छ त्यसमा बिचरासँग केही पनि दोष रहन्छ भने निर्दोष भएर छोड्या हो। फेरि समात्यो भने नि समात्यो भन्ने क्या तपाईँ, त्यो कस्तो कुरा क्या? समात्यो भने नि किन समात्यो त्यस्ता व्यापारीहरूलाई, यहाँको आर्थिक अवस्था व्यापारीहरूलाई वातावरण नै बिगार्यो भन्ने, फेरि छोड्यो भने नि छोड्नु परेपछि किन छोड्या भन्ने, कि समातेपछि समात्दै समात्दै गर्ने, छोडेपछि छोड्दै नछोड्ने हो त भने कस्तो अचम्म हो यो।
समात्ने होइन, 24 गते गोदाम उनीहरूकै जलाएको छ, घर उनीहरूकै जलाएको छ। 24 गते पछि चुनाव भयो, चुनाव पछि उनीहरूलाई पक्रेको छ, उनीहरूलाई ठोकेको छ, न प्रमाणित गर्नु छ। अदालतले धरौटीमा छोडेको छ, धरौटीमा त्यसै छोड्दैन होला। प्रिन्सिपल अफ बेल भनेको के हो तपाईँहरूलाई थाहा छ कि छैन? सबै कुरा हेर्नुपर्छ नि। मन लाग्दै भयो भने यो संसदै किन चाहियो, सस्पेन्ड गरेर फाल्दै भइहाल्यो नि भनेर प्रधानमन्त्रीको त महत्त्वकाङ्क्षा नै त्यही त हो नि।
ब्याङ्कको सबै चिज बनाउन सक्यो, अनुसन्धान गर्न सक्यो होइन, थुन्न पर्ने स्टन्ट गर्नुपर्ने जरुरी छैन कि। प्रमाणित रहेछ भने मान्छेको बदनामी पनि भयो नि। तपाईँलाई आरोप लाग्यो भने सधैँ तपाईँको ए फलानुले यो भन्छ,
हो, त्यो भौतिक मन्त्रीले के, भौतिक मन्त्री एउटा मिडियामा आएको थियो, सुन्नु, भौतिक मन्त्रीले
राम्रोसँग फर्केको त बुझ्दैन।
मैले देखेको त मैले देखेको त बरु
सुन सुन एउटा कुरा सुन्नु है। भौतिक मन्त्रीले के भनेको भन्दाखेरि यो ठेकेदारहरूले मानेन भने 200 जनाको लिस्ट छ, इन्काउन्टर हुन्छ भनेर मिडियामै आएको छ। के भनेको थियो?
मैले देखाए त मजाले समाते, अब केही छैन भनेर छोडे, झन् क्लिन चिट पाएर एकदम चोखो भएर गए, मलाई अदालतले पनि चोख्याएर पठाएको भनेर गए, त्यो राम्रो हो नि।
धेरै राम्रो, धेरै राम्रो।
होइन, ल ठिक छ, राम्रो हो भने तपाईँलाई पनि भोलि घरबाट पुलिसले हतकडीले लाएर लिएर जाउँ होइन, अनि एक एक दिन दुई दिनपछि अनि तपाईँलाई तपाईँ त एकदम ठिक हुनुहुँरहेछ, शङ्काको रूपमा छोडेको भनेर सबै वरिपरि छिमेकीले के भन्छन् तपाईँलाई, किन समातेर रहेछ भनेर प्रश्न गर्छै गर्दैन?
अनि अहिलेसम्म अदालतले अनि अहिलेसम्म अदालतले समातेका सबै मान्छेहरू दोषी भएरै मात्र समातेका छन् त त्यसो भए।
हो, सुन्नु सुन्नु, एउटा कुरा अझै म भन्छु प्रेडिक्सन सर तपाईँलाई, सुन्नु।
होइन होइन, तपाईँलाई पनि समातौँ न एकचोटि, ट्रायल गरौँ, हतकडी राखेर लिएर जाउँ, अनुसन्धान गर्ने भनेर अलिअलि दुःख दिउँ अनि छोडिदिउँ, बुझ्नु भएन?
होइन, सुन्नु, तपाईँले भनेअनुसार सुन्नु, तपाईँले भनेअनुसार एउटा कुरा सुन न। उहाँले भनेअनुसार कोही मान्छे चुनाव जितेर आएपछि, कोही अमुक दल चुनाव जितेर आएपछि नै कायापलट हुन्छ देशको भनेपछि अन्डर डेभलप नेसनमा थियो नेपाल, अपग्रेड हुन आँटेको थियो, 2026 भित्रमा हुनुपर्ने, अहिले किन 2029 बनायो ल भन्नु मलाई? किन बनायो भन्नु त?
किन बनाए? भर्खर 35 दिन अगाडि सरकार बने त त्योभन्दा अगाडिको सरकारलाई सोधौँ न।
देश त पुरै राम राज्य हुनुपर्ने त, छुमन्तर हुनुपर्ने त भयो त। भयो त प्रेडिक्सन सर भन्नु त।
मैले देखाएँ त अब त्यो अब कति अब नयाँ सरकार आएको भर्खर कति 30 35 दिन 40 दिन कति होला, त्योभन्दा अगाडिको सरकारलाई सोध्नु पर्यो।
भर्खर होइन, त्यो कमिटमेन्ट भनेको त्यो 2015देखिको कमिटमेन्ट हो। 2021 पुऱ्यायो, 2021बाट 26 पुऱ्यायो होइन। 26मा पनि नभएर नयाँ सरकार आयो, दुई तिहाई बहुमत वाह वाह भनेर 2029 पुऱ्याएको छन्। त्यो किन पुऱ्याएको त?
के हुँदैन। अब मेलम्ची त कति 35 वर्ष 40 35 वर्ष, अब मेलम्ची त 35 वर्षमा नि आएन भनेको छ।
किन केही हुँदैन? वैदेशिक अनुदान किन चाहियो? तपाईँहरू हुनुहुन्छ त श्रम गर्ने, श्रम गर्नुहोस् न।
अब कति
बनाइदिनुहुन्छ पुलदेखि लिएर सब तपाईँहरू बनाइदिन्छ, हाइड्रोदेखि लिएर सब तपाईँहरू बनाइदिनुहुन्छ। देश कसरी चलेको छ तपाईँहरूलाई थाहा छ। बनाउनुहोस्,
6-7 वर्षमा कि कति वर्षमा ल्याउँछु भनेको थियो रे मेलम्ची।
बनाउनुहोस् त।
त्यति बेलादेखिको अझै 30-35 वर्षमा त भर्खर आउँदैछ। अब टाइम त लागिहाल्छ नि, संसारमा यस्तै हो, चलिरहन्छ, नेपालमा एक्सटेन्ड भइरहन्छ।
टाइम त लागिहाल्यो त्यसरी। बजार पनि त बढिहाल्ला नि बिस्तारै, अब 10-20 वर्ष लाग्यो छ।
अब हो, म त्यही हो, बजार त बिस्तारै बिस्तारै बढ्ला। अब अस्ति कसले कसले उदाहरण दिनुभएको थियो, जापानमा 30 वर्ष लागेको थियो अरे। बिस्तारै बढ्छ त त्यो, 30 वर्षपछि बढ्यो अरे नि त अस्ति जापानमा।
त्यो पनि अब विश्वमा लगेर जोड्नु हो नि त तपाईँले पनि।
हाम्रो प्रेडिक्सनजी त पोजिटिभ कुरा गर्नुहुन्थ्यो, आजकल के हो बेचेर बसेको के हो नेगेटिभ?
जापानको के भएर तपाईँको बजार त्यति स्ट्याग्नेट भयो भनेर तपाईँले एन क्यारी ट्रेडदेखि लिएर तपाईँको भयो।
बजार त जेसुकै होस् भन्नुहुन्छ बा। के हो प्रेडिक्सनजी, विरक्त बनायो क्या बजारले?
म सकिनँ। चेतना मैले दिनै सकिनँ त म कसरी कुरा गरौँ?
केही गरेको केही गरेको छैन मलाई।
हत्तो लागेन नि बजारबाट।
अब डिडिसीको चिज खाने हो, मोटाउने हो।
जेसुकै होस् बिस्तारै।
टक्क जे हुँदै जान्छ त्यसमा टक्क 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 गर्दै जाने, आनन्द हुन्छ, केही टेन्सन लिनु पर्दैन सरहरू।
अब बिस्तारै बिस्तारै भोलि अब एउटा
केही टेन्सन लिँदैन, बजार जता छ
भोलि भोलि नेपाल ब्याङ्कको सुन्नु सुन्नु भोलि
घट्यो नि घट्छ।
बढ्यो भने नि खुसी हुने हो, घट्यो भने नि खुसी हुने हो।
यो शिवचन्द्रले शिवम सिमेन्ट बढायो भन्थे पहिला पहिला, त्यस्तै गर्ने होला नि अब भोलि। नेपाल ब्याङ्कको एउटा पोस्टर मुनि उभिएर प्रधानमन्त्रीले हात जोड्छ अनि नेपाल ब्याङ्क 3000 पुग्छ होला होइन?
टोली चेन्ज छ क्या प्रेडिक्सन सरको, पहिला कति घट्छ कति घट्छ अब बढ्ने त हो नि भन्नुहुन्थ्यो पहिला होइन, अहिले चाहिँ घट्छ त भने जस्तो कुरा के
त्यसरी नै गर्नुहोस् न।
घटेको राम्रो हो नि, मैले देखाएको घटेको राम्रो हो नि, मैले देखाएको त है।
हो प्रेडिक्सन?
घट्यो भने अब त्यही पैसाले हेर्नुहोस् त, अस्ति तपाईँसँग एक लाख छ भने, एक लाख रुपियाँ छ भने, तपाईँसँग एक लाख रुपियाँ छ, अस्ति 200 किता आउँथ्यो भने अब त्यो एक लाखले घटे पछाडि कति 200 किताको ठाउँमा 300 किता आउँछ।
अब कृषि विकास कृषि विकासको एउटा ब्रान्च उद्घाटन गरिदिन्छ भोलि प्रधानमन्त्रीले।
तपाईँले हेर्नुहोस् त कति मजाले त्यही किता उठाएर बस्न पाउनुभयो। घटे राम्रो हो नि बजार त।
हो, घर उठाउनु न, भरिया भएर बस्नु न तपाईँले कसले रोकेको छ र?
अनि घट्दैमा घट्दैमा त्यो आत्तिनु पर्ने रुनु पर्ने छैन होला नि त। घटेको राम्रो हो नि, हेर्नुहोस् त।
त्यो खाएर बस्नु, डिभिडेन्ड खानु, 1%, 2%, 3%, 4%, 5%, 10%सम्म खानु न, मस्ती हुन्छ त।
धेरै।
पहिला पहिला कति दिन्थ्यो तपाईँले देख्नु नै भएको छैन होला, त्यही भएर भन्नुहुन्छ क्या यस्तो।
डिभिडेन्ड नै नदिने कम्पनी त कहाँ कहाँ पुगिरहेछ, डिभिडेन्ड दिने झन् 2-4% पनि दियो भनेर सोच्नु न।
हुन्छ हुन्छ, सबै सोचेर सहेर बसौँला, के गर्नु त, उपाय नै छैन त। 10 वर्षदेखि 30 वर्षदेखि ब्याङ्क बोकेरै बसेको छ। ट्रेडर भन्नु हो भने अब त्यो पनि मिल्दैन मलाई। इन्भेस्टर भन्नु छ भने मूर्खै भन्नुहुन्छ होइन।
त्यो पीडा त हिजो त्यो पीडा त हिजो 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 बोक्नेहरूलाई हो क्या, हामीलाई छैन नि त। त्यो पहिला बोक्नेहरूलाई टेन्सन हो त्यो, कहाँ कतिमा बोके, कति वर्ष बोके, कति खाएको भन्ने। अहिले नयाँ बोक्नेलाई त के टेन्सन छ र? सयको ए दुई सयमा किनेको छ भने, 200मा छ भने 150मै हाल, 50 रुपियाँ घट्छ।
नयाँ नयाँ पुरानोको कुरै होइन। सम्पूर्ण कर्पोरेट यिल्ड घटेको छ, यति कुरा चाहिँ मान्नु क्या तपाईँले।
पहिले किन्नेहरूको त।
अब त्यो यहाँको कारणले हो कि केपी ओलीले गर्दा हो कि अन्तर्राष्ट्रिय म्याक्रो फ्याक्टरले गर्दा हो कि अब अहिले पनि अब भोलि यही सरकारलाई अप्ठ्यारो पर्ला त्यही तेलको कारणले, पेट्रोलियमकै कारणले। अब के भन्ने त यिनीहरूलाई नि घर जलाउने लखेट्ने।
अब अस्ति अस्ति अब त अस्ति अस्ति गएको एक्सपिरियन्स छ भने जानुहोस् तपाईँसँग।
त्यस्तो निच हरकत त कसैलाई पनि गरिँदैन।
पुरानै नियम अहिलेको नयाँ आएको सरकारले राम्रो गर्ला नगर्ला भोलिको दिनमा देखिएला होइन। तर पुरानै नियमलाई अहिलेको सरकारले काम गर्दाखेरि चाहिँ तपाईँहरूको रोना धोना देख्दाखेरि चाहिँ अचम्म चाहिँ है।
रोना धोना होइन क्या, प्रोसिड्योर हुन्छ क्या सर। रोना धोना कसैले गरेकै छैन। खुसी लागिरहेछ हामीलाई नि, रिफर्म भएकोमा खुसी लाग्छ।
नयाँ नियम बनाएर गरेको भए ल ठिक छ, नयाँ नियम बनाएर भए गएको भए एउटा ल यस्तो गर्नु हुन्थेन भन्ने हुन्थ्यो होइन।
जनताले मत दिएको, हामीलाई को हो र? जनता सुन्नु, जनता सुन्नु न, जनताले मत दिएको छ, जनताको मतको कदर चाहिँ हुनुपर्छ। त्यति हो भनेको। ड्यु प्रोसेस हुनुपर्छ। ड्यु प्रोसेस भएन भने भोलि तपाईँलाई पनि कसैले प्याट्टो केही आरोप लगाइदिएर तपाईँलाई कोचिदियो सडाइदियो भनेर यो माओवादी काल जस्तो कुरा नगर्नु, अहिले हुँदैन त्यस्तो।
उम्। सिकाएकै तिनीहरूले नै होला नि, माओवादी कालका मान्छेले नै सिकाएको होला, त्यहीँबाट स्कुलिङ होला, त्यही देखा होला मिडियाहरूमा न्युजमा सबैतिर उनीहरूकै काम कुरो यस्तो भयो उस्तो भयो सुने होला। जनता यही हुन्, सबै त्यही हुन्, अनि अर्कै ग्रहबाट ल्याएको जनता होइन होला, प्रभाव तिनीहरूकै पनि छ होला समाजमा।
छैन भने दस दुनियाँ किन दुनियाँ कमन ल सिस्टम र उ ल्याउनु पर्यो? कानुन सिस्टम नै आफै बनाउनु नि त ल्याकत छ भने सोच्न सक्नुहुन्छ भने।
अब भएको पुरानो कानुन मात्र लागू गर्दाखेरि त यत्रो विधि चिन्ता त मान्छेहरूलाई।
तपाईँलाई चाहिएको कानुन चाहिँ के हो ल भन्नु? अन्तर्राष्ट्रिय अभ्यास भन्ने एउटा कुरा हुन्छ। तपाईँलाई चाहिएको चाहिँ के हो? तपाईँले कसरी चाहिँ न्याय दिनुहुन्छ ल भन्नु?
अभ्यासको कुरै छोडिदिनु न सर। अब न्यायाधीश नियुक्तिमै हामीलाई चाहिँ कानुन सिकाउने, नियम कानुन सिकाउनेहरूले चाहिँ परम्परा यस्तो थियो, एक नम्बरकै मात्र ल्याउने गरेको थियो, परम्पराको कुरा गर्छन् सर, न्यायाधीशहरूले परम्पराको कुरा गर्छन्।
त्यो गलत छ भनेर भनिरहेको छ त, त्यो के सही छ भनेर यहाँ कहिले सुन्नुभएको छ मैले बोलेको? तपाईँले मलाई बोलेको सुन्नुभएको छ कहिले?
होइन, यो कुरामा त होइन, तपाईँले मात्र भन्नु खोजे होइन क्या कुरा त। अब अहिले हामी यहाँ दुईतर्फी भएर तपाईँले मेरो जस्तो लाग्छ, तर यी हाउसमा हेर्नु न, अब पहिला पहिला त्यही होइन, पहिला नियम कानुन मान्नुपर्छ भन्नेहरूले नै अनि फेरि न्यायाधीश प्रधान न्यायाधीशको केसमा चाहिँ कसरी परम्परा यस्तो थियो अरे, कस्तो दिग्गज दिग्गज विद्वानहरूले सुद्धा कस्तो रे परम्परा अरे, परम्परा मात्र चल्ने हो भने त परम्परा त जसले चाहिँ कानुन सिकाउँछ उनीहरू नै परम्पराको कुरा गर्न जान्छ। अनि मिल्यो त अनि
कानुनै नजे भन्ने हुन्छ, धेरै कुरा हुन्छ नि सर, धेरै कुरा हुन्छ क्या।
अनि होइन कुरो त मिलेन नि भन्नु खोजेँ नि सर। मिल्यो त कुरो, मिल्यो त त्यस्तो कुरोहरू।
प्र्याक्टिस हुन्छ, प्र्याक्टिस हुँदै तपाईँको कानुन बन्छ होइन, धेरै कुरा हुन्छ। हेर्नुहोस्, हिजो त्यस्तो भनेर भनेको होइन, तर त्यो गल्ती भएको छ भनेर त्यो मान्नु त पर्थ्यो कि सबैलाई हटाउनु पर्थ्यो न्याय दिने भए।
अब अब नयाँलाई मात्र नयाँलाई मात्र ल्याएर सबै हो भने त्यो उपसभामुखले
राम भएको भए सुन्नु, राम राज्य भएको भए न्यायिक पुनर्गठन गरेर सबैलाई ठग्नु पर्थ्यो, सबैलाई कारवाही गर्नु पर्थ्यो, सक्छ त?
नयाँले हेर्नुहोस् हेर्नुहोस्, नयाँले मात्र संसार चलाउँछ, युवालाई दिनुपर्छ युवालाई दिनुपर्छ भनेर उपसभामुख एउटा संसद चलाउन सकेन उपसभामुखले होइन।
देशै रोकिन्छ त। चयनमुखी भएर मात्रै हुँदैन नि।
नयाँलाई मात्र दिएर योग्य क्षमता नभएकोलाई मात्र ल्याएर भयो त? जेनजीलाई दिनुपर्छ भएन, भएन नि।
उपसभामुखको स्ट्याटस पनि उपसभामुखको स्ट्याटस पनि हेर्नु होला, च्याट जिपिटीमा हालेर उनले
त्यही त भनेको हो, युवालाई मात्र दिएर हुँदैन, जान्नेलाई राम्रो मान्छेलाई एक्सपिरियन्स भएको मान्छेलाई ल्याउनुपर्छ भन्ने कारणै त्यही, योग्यता भएको मान्छेलाई ल्याउनुपर्छ भन्ने कारणै त्यही होइन।
त्यो जान्नेलाई उपसभामुख बनाएको हो कि मेनिपुलेट गर्न सक्ने मान्छेलाई बनाएको हो? आफै भन्नु, मनमा हात राखेर।
एकदम किन्न सकिने, म्यानिपुलेट गर्न सकिने, इभन हर्केको पार्टी पनि छोड्न सकिने जेनजीलाई ल्याएको सिधा कुरो।
अनि
किनबेच गर्ने, त्यस्तो
फरक पार्टी
त्यहाँ त
किनबेच गर्ने बसका बस किनबेच गर्ने इन्डियामा देख्छु त्यस्तो।
फरक झन्डा, देश लुट्ने एउटै धन्दा।
सुन्नु, इन्डियामा तपाईँको सांसदलाई बसका बस किनबेच गर्थे, यहाँबाट नि सांसद अपहरण गरेको
अनि त्यहाँ त हर्केलाई सुद्धा झुक्क्यायो त त्यसो भए त।
के यो झुक्क्याइयो, त्यसमा त कुनै शङ्कै भएन।
त्यो बेला पनि कुरा उठाउँदै हो हामीले। त्यो सर सुन्नु, त्यो आइजिबी भन्ने सर्वेन्द्र खनाल र अर्को एउटा नेता भएर उठाएकै हो, त्यतिखेर नै हामीले हल्लाखल्ला गरेकै हो, कोहीसँग डर छैन, बुझ्नु भएन।
अनि हर्केलाई सुद्धा झुक्क्यायो त, त्यस्तो बाटो थियो। अनि त्यो चाहिँ होइन अस्ति, त्यो चाहिँ होइन अस्ति रमेश खरेलले भनेको कुरा चाहिँ के हो त्यो? उसको कोठामा के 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 पाउँथ्यो रे, के हो त्यो? मैले यसो नगर भने भाइ हो भनेर के हो त्यो?
ए भन्दै त त्यो सम्बन्धित व्यक्तिलाई उसलाई उसलाई गर्नु पर्यो नि त। प्रधानमन्त्री हो यार, अहिलेको प्रधानमन्त्रीलाई त्यत्रो आरोप लगाउँदा चाहिँ अनि के हेर्नु बस्छ त प्रधानमन्त्रीले? छानबिन हुनु पर्दैन?
त्यो के हो रमेश खरेलले त्यस्तो सुझाव दिएकै हो नि त नि त्यसो भए के हो कुरो?
रमेश खरेल भन्ने को हो र? एउटा कर्मचारी हो, रिटायर्ड कर्मचारी त हो, के हो?
होइन, ऊ त रियालिटी हो नि। तपाईँले साकरहरूसँग उसले बियर खाएको त फोटो भिडियो पहिलाको पुरै भाइरल छ त। यो ठुलो कुरै भएन नि, बियर खानु रक्सी खानु त सामान्य हो कि।
मैले त त्यो हिजो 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 कि अस्ति त्यो ट्रम्पले पनि चाइना गएर त्यो सबै अगाडि उचाली उचाली एउटा सिसीको त्यो एउटा ग्लासमा खाइरहेको थियो, त्यो के हो त्यो?
मैले भनेको छ र बियर र सुन्नु सुन्नु, मैले भनेको सुन्नु न,
तपाईँको ऱ्याप हानेको त्यो साकारदेखि लिएर सबैहरूसँग गरेको पहिलाको त पुरै भिडियोहरू छँदैछ त नि, फोटो पनि छ नि रामजीको।
मैले आरोप लाग्यो प्रधानमन्त्रीले गाँजा खान्छ, बियरका बोतल भेटिन्छ भनेर मैले आरोप लाग्यो? जसले आरोप लाग्यो उसलाई कारवाही हुनु पर्दैन?
होइन नि, हिजो कि अस्ति
जे पायो आरोप लाउँदा
आरोप गरोप होइन कि पहिला खान्थ्यो हो होइन, खान्थ्यो खान्छ अहिले चाहिँ अब अलिअलि ड्रिङ्क गर्नुहुन्छ।
हिजो आइसर आइसर यहाँ सुन्नु न, हिजो कि आइसर हिजो कि अस्ति त्यो ट्रम्प दुई तिन दिन अगाडि, दुई दिन अगाडि ट्रम्प चाइना गएर पनि त्यो रक्सी उचाली उचाली खायो त संसारलाई देखाएर, के त्यो खान नहुने नै हो कि खान हुने हो कि के चिज हो तिनीहरू?
केही थाहा छैन, त्यो त परको कुरा हो। त्यो कसले देखेको छ? तिमीले देखेको छौ? मैले देखेको छु।
त्यो तपाईँले झिकेको कुरा हो, मैले झिकेको होइन।
खानु त नहुने हो होइन, त्यही भएर सरकारले कर लगायो बढी। अब के गर्ने, अलिअलि नसा चाहिन्छ भन्ने कुरो मान्छेलाई, अब के गर्ने?
संसारको सर्व सर्व के भन्छ एकदम सुपर पावर मान्छेले नै संसारको एक नम्बरको पावरको मान्छेले सुत्दा उचाली उचाली रक्सी खाएको छ, यो के हो?
अब खै सरकारले संसारभरि नै ड्रिङ्किङ is इन्जोयस भन्छन् होइन।
तपाईँ संसारको स्टालिन स्टालिनलाई सुन्नु।
अब प्लास्टिक धेरै प्रयोग गर्नु हुँदैन भन्छन्, अब प्लास्टिक प्रयोग गर्छन् हेर्नुहोस्। कोल गरेर संसारमा यो क्लाइमेट चेन्ज भयो भन्छन्, अब त्यही सरकारहरूले त्यस्तै गर्छन्। अब नहुने काम पनि मान्छेले गर्छ भन्ने पनि बुझ्नु पऱ्यो कि प्रेडिक्सन नि, त्यति बुझ्नु पऱ्यो।
अनि कम्युनिस्टको नेताहरूले पनि त निक्सनलाई भेट्दा
वैज्ञानिक रूपमा सबैजना चल्दैन।
निक्सनलाई भेट सुन्नु न, एउटा कुरा सुन्नु, मेरो कुरा सुन। निक्सन माओले पनि टोस्ट दिएको होइन, दिएको हो नि। त्यो टोस्ट भनेको के हो बुझ्नु पर्यो नि। त्यत्तिकै बोलेर मात्रै हुन्छ? प्रकाश दाईलाई थाहा होला बरु बढी। प्रकाश दाई।
कि पदमा बसेको मान्छेले खानै नहुने हो कि संसारमा उत्पादन पनि त्यस्तो गरिरहेको हुन्छ, यो के हो के हो, यो अचम्म लाग्छ।
त्यही भएर सरकारले कर लगायो क्या मदिरामा। अझ ड्राइभिङ गर्दा नखानु के नगर्नु भन्ने सबै ठाउँमा गाइडलाइन छ, सबै वर्ल्ड वाइजै छ क्या यो गाइडलाइन रक्सीको लागि।
जति होइन, त्यही त
मान्छेलाई सल्लाह दिन्छन्, अझ ड्रिङ्किङ एज लिमिट भन्ने पनि हुन्छ, तर मान्छेहरू टेर्दैनन् कि।
जतिसुकै ट्याक्स लगा जतिसुकै ट्याक्स लगायो मतलब भएन।
कुनै बेला तपाईँलाई म भन्छु, कुनै बेला कोकेनहरू पनि लिगल थियो कि। अब त्यो अलग कुरो हो, खान मिल्ने थियो त भन्ने कुरा कानुनमा हुँदैमा खान मिल्ने नमिल्ने भन्ने चिज हुँदैन भन्नु खोजेँ। मान्छेले नहुने काम पनि गर्छन्, त्यति कुरो बुझ्नु पर्यो।
नखानेले त जति खा खा भने नि खाँदैन होला नि त फेरि।
बेला गाँजा पनि लिगल थियो नेपालमा, त्यो मात्र होइन, लागु औषध पनि लिगल थियो, चरेस पनि लिगल थियो होइन। अझ पपी ऊहरू त लिगल्ली नै तपाईँको व्यापारै हुन्थ्यो होइन। अनि पछि वार अन ड्रग्स भनेर सुरु भयो। अनि विभिन्न कालखण्डमा थपिँदै गएको नियम कानुन हो। नियम कानुन आज छ भोलि चेन्ज हुनसक्छ। Prediction sir, जुन नियम छ त्यही नै युनिभर्सल भन्न मिल्दैन।
अनि त्यही त भनेको।
तर राम्रो चिज चाहिँ होइन, त्यही भएर सरकारले बढी कर लगाएको हो, त्यति बुझ्नु पर्यो। मान्छेको होस हवास जान्छ, त्यति बुझ्नु पर्यो, सीमित आनन्दको लागि।
त्यही गाँजाको कुरा गर्नु डिबी लामा भन्ने देख्नुभएकै होला। पहिला झोछेमा फाइभ स्टार होटल चलाएर नेपालको पहिलो पाँच तले घर बनाएर लिफ्ट बनाउने मान्छे हो यो, होइन? तरक्की त गरेको हो नि त उसले पनि, तर किन रोक्यो त? राजनीति छ नि त यसमा पनि, बुझ्नुहोस् न। खाने मान्छे खान्छ नि, बकिन्छ नि, जे पनि खान्छ, त्यो कसलाई मतलब छ र? मैले आरोप लागेको छैन, तपाईँले अघि रमेश खरेलको कुरा झिकेर मात्र मैले भनेको होइन। क्लास थ्री भनेर नार्कोटिक कन्ट्रोल एक्ट नै छ इन्टरनेसनल। त्यहाँबाट अहिले हट्दै जसले राखेको उनीहरूले हटाउँदैछन्। किन हटाए किन राखे त्यो कसै तपाईँहरूलाई मतलबै हुँदैन। इकोनोमी कति छ अहिले? टिलरे भन्ने क्यानाडाको कम्पनी छ, त्यसको मार्केट भ्यालु हेर्नु, सबै कुरा हुन्छ नि, धेरै कुरा हुन्छ क्या, सबै कुरा बुझेको पनि छ क्या। तर कुरा यति हो, भेडाजी नहुनुहोस्, कसैप्रति पनि भेडाजी नहुनुहोस्, जनता हुनुहोस्, जनताको चस्मा लाएर हेर्नुहोस्। जे होलाई हो भन्नुहोस्, होइनलाई होइन भन्न सक्नुहोस्, नभए भन्छन् अरूले। हाम्रो सम्धिले मुख छाड्ने र माथि तानिदिनुहोस्। हामीले सकेनौँ रमिता दाईलाई, हामीसँग मोड सोड केही पनि छैन। प्रकाश दाई, प्रकाश दाईलाई भन्नु पऱ्यो, ज्याक लाउनु पऱ्यो, ज्याकले नै चलेको हो नेपाल।
चुप कर कुत्ते, सो जा।
लक्ष्मी दाईले पनि मुख छाड्नुभयो आज आएर, ठिकै छ। 440मा एसएसपिसी हामी पनि उठाउने हो घर बारी बेचेर।
ए सिआरएमजी, हाम्रो रमिताजीलाई माइक तानौ त।
यत्रो माइक बजाएर गाली गर्ने सक्नेले रमिता दाईलाई नतान्नुको कारण के हो? सम्धीहरू बिच फाटो आयो भनेर
खोज कहाँ रमिता सर कहाँ हुनुहुन्छ देखिएकै छैन।
बालेन्द्र रवि जस्तै हामीले पनि त भने हुन्छ नि, हुँदैन?
अघि हात उठाएपछि माथि तानौँ माथि तानौँ भन्दै हुनुहुन्थ्यो, जानुभयो।
चुप कर कुत्ते, सो जा।
यसो त कसरी हुन्छ त अनि? मुख छान्ने कार्यक्रम थियो उहाँको आज।
घोषणै गर्नुभएको थियो।
अब सिधै दिएको छ यार मान्छेलाई यार, मुख छाडेको छ यार, आम्मा के भनेको त्यस्तो।
कहाँ जानुभयो रमिताजी खै त?
म तपाईँलाई अर्थमन्त्री र मन्त्रीहरूको एउटा गोप्य मिटिङको अडियो सुनाइदिउँ। मार्केट बुम बुम हुँदैछ, सुनाइदिउँ?
सुनाउनु सुनाउनु ल, सुनाइदिनु, सुनाइहाल्नु त पहिले हो।
सुनाइदिउँ? सुन्नुहुन्छ? सुन्ने हो?
सुनिहाल्नु ल। खै कता उडी उडी चुप्पा भने त होइन ल, कता कता कसले के।
सुन्नुभयो? सुन्नु सुन्नु, फेरि सुन्नु।
ए होइन, अर्थमन्त्री सन्दर्भमन्त्री केटाहरू हाम्रो हक्कानी साथीहरू तपाईँ अर्थमन्त्री नचिन्ने अनि
खाउ खाउ क्वाप क्वाप क्वाप।
क्वाप क्वाप भन्नेहरूलाई अनि अर्थमन्त्री र अनि के भनेर अनि
बिएचसिएल बिएचसिएल धस्काइदियो भनेको छ, के भनेको छ?
पैसा भयो भने ठोकिदिने भन्ने होला नि। अब रन्का दिने भनेर पैसा पनि ठोकिदिनुहोस् भन्ने होला। पिएससीलाई बेच्नुपर्ने थियो होला कसैलाई।
2900 3000मा पुगेपछि क्वाप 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 भन्ने, अनि यहाँ अरूलाई अडियो बजाएर मुख छाडेर हुन्छ।
कसैलाई चाहिँ बेच्नुपर्ने थियो होला, कसैलाई किन्नुपर्ने थियो होला भनेर त गाह्रो छ।
रमिता सर सुतिसक्नु भयो क्यारे, खोइ हुनुहुन्न, मैले सबै खोजेँ।
लाग्नु कतातिर मुख छान्न पाइन्छ भनेर हिँड्नु भयो होला नि त। हजुर, मुख छान्न पाएन, मुख चिराउँछ फेरि।
अब मन्जुजीले फेरि गाडी लिएर आउनु, कुन गाडी हो यो? टेस्ला गाडी हो कि कुन गाडी हो फेरि मन्जुजीको गाडी? यो कुन गाडी हो मन्जुजी? मेरो आवाज आएन, के भयो कुरो?
के त खै सुनसान छ यार। हाम्रो एमआर बुल्जी पनि बोल्नु भएको छैन। एमआर के पो रहेछ यार?
प्रभु अघि प्रभुजीले 8:30 बजे के भन्दै थियो बुढाले, उतातिर गर्दैन कि सबैजना के हो कुरो?
नमस्कार आदरणीय दाजुहरू, नमस्कार।
मुभी यार।
दिनमा जतिखेर नि उठ्ने ट्याउ ट्याउ बोल्ने, जतिखेर उठ्ने ट्याउ ट्याउ। हेर्नुहोस्, ट्याउ ट्याउ बोलेर अब हुँदैन। तपाईँले बोलेर बढी ज्यादाभन्दा ज्यादा तपाईँले बोलेर म के के नै गर्छु, मेरा कुरा मान्छेले सुन्ने भए तपाईँ दिनमा जतिखेर नि उठ्ने ट्याउ ट्याउ बोल्ने, जतिखेर उठ्ने ट्याउ ट्याउ। हेर्नुहोस्, ट्याउ ट्याउ बोलेर अब हुँदैन। तपाईँले।
त्यो चाहिँ हुँदैन। भोलि के हो, मेसो नखुल्ने हो कि सधैँलाई बन्द भयो कि के हो यार? मान्छे त कोही बोल्दैन त। यसो के हो कसो हो, कानुन पर्ने अवस्था त हुनुपर्ने थियो। यो हुन्छ त्यो हुन्छ अब चाहिँ भन्नुपर्ने।
हेर्नु मन्जुलजी, मान्छे दुई चार दिन हिजोदेखि हेर्नु मान्छे बोल्नै छोडे, हेर्नु बोल्नै छोडे, मान्छे आउनै छोडे, मान्छे कता हराए, के हो, लापत्ता हो, के भयो, कुरै बुझ्न सकेन।
अर्को अर्को न्युज आएर छ फेरि, के हो के अरे अब यो डाटा साटा के के भन्ने न्युज आएर अब कता यस्तो हुँदैन। मेरो सानो किता छैन, हेर्नुहोस् है, चेक गर्नुहोस् तपाईँहरू चाहिँ।
मार्केट ब्रेथ हेर्नु न, मार्केट ब्रेथ हेर्नु क्या मन्जिलजी, छरपष्ट छ क्या मार्केट ब्रेथ भनेको। पहिला तपाईँको त्यो कोभिडको बेला के हुन्थ्यो, एउटा कम्पनी राम्रो कम्पनी चलेपछि अरू चल्थ्यो। अहिले त्यस्तो छ? छैन नि, छरपष्ट छ अहिले।
अब चाहिँ हुन्छ सर्पोस्ट चाहिँ के छ, अब हुन्छ चाहिँ के?
बिचमा सुन्नु, म तपाईँलाई भनिदिन्छु, बिचमा तपाईँको के के चल्यो तपाईँलाई भनिदिन्छु। त्यो 3000 पुग्नु अगाडि सिएसडिसी एनआरएनहरू चल्यो होइन, राम्रो स्विङ दियो। त्यसपछि मार्केट सुस्तायो, बिचमा तपाईँको राधी चल्यो, बिपिसिएल चल्यो, चल्यो नि। अनि त्यसपछि त्यही त्यही हाराहारी त्यही छेउको त्यही अगाडि पछाडिमा एनआरआइसी पनि चलाए, एनएलजी पनि चलाए। कसले चलाएको रहेछ भने त अहिले छरपष्ट छैन। अनि यहाँ हावा गफ दिएर हुन्छ त, चल्ने त चलिरहेछ नि त। त्यो भन्नुहुन्छ भने त अब किन थाहा नपाएको तपाईँहरूले भनेर भन्दा भयो नि त। रिटर्न त दिएकै होला त तिनीहरूले पनि, होइन त? भन्नु त मन्जिलजी, पाँचवटा छवटा सातवटा कम्पनी चलेर टर्नओभरमा त्यही कम्पनीहरू दुई चारवटा पाँचवटा आएर अनि मार्केट चाहिँ वाह वाह भनेर हिँड्नुपर्ने। मार्केट ब्रेथ भन्ने पनि हुन्छ नि एउटा। विष्णु बस्नेत आयो, महँगो भयो महँगो भयो, नेपालको बजार महँगो भयो भनेर भन्छन्। यहाँ कसैसँग जवाफ पनि छैन दिनलाई, के भन्ने विष्णुलाई?
भनिरहेको छ त विष्णुले। यहाँ कुरा सुन्दा त विष्णुले पनि कुनै स्टक चाहिँ किनेर 8,000 किता किनेर दह्रो घाटा खाएको भने सुनियो। के हो त त्यो? मुर्गा मात्रै हान्ने त रहेछ नि जसले पनि। डिभिडेन्ड डिभिडेन्ड भन्नुहुन्छ, डिभिडेन्डै दिएन एक वर्ष, स्टक सुकिसक्यो अब।
लक्ष्मीलाई बोले कि रेकर्ड हो, कसलाई बोल्नु भन्नुभएको छ?
अरे सुन रे, सुन रे, मैं बुल हो रे, मैं 2 साल बाद आऊंगा रे।
त्यति बेलासम्म कुर, पैसा छाप्न सजिलो छैन भन्नु पर्यो रमिताजी।
पैसा पनि सजिलो छैन रे होइन भन्नुपर्छ। त्यति बेलासम्म कुर रे।
हिन्दीमा भन्नुहुन्छ अनि कसले बुझ्नु यार। यस्तै त हुँदैन हेर्नुहोस्। आह, अनि चाहिँ अब बुल त सुल भयो भन्ने कुरा आइसक्यो, बुल टुल भन्ने कुरा आइसक्यो। अब सेयर मेरो सेयर भएको किताबहरू हुन्छ हुन्न भन्ने यहाँ।
रे, म म 72 घन्टे सुन रे, म 72 घन्टे हुँ रे, 72 घन्टामै त लसमा जान्छ रे, सुन रे। अनि यस्तो कुरो।
भनेपछि निद्रा लागेन, अब 10 बज्न लागिसक्यो, अहिलेसम्म सुत्ने छाटकाट छैन भनेपछि के हो रमिताजी?
यो बुललाई सुल बनाउनेमा ठुलो सबभन्दा ठुलो हात चाहिँ हाम्रो मन्जिलजीको छ है।
फर्कीसम्म चाहिँ लगेर कुन
यो
खोला लगेर उठबस गराउने।
प्लेन छिर्ने यो ग्याप छ भन्दै तल झार्दै, प्लेन छिर्ने ग्याप छ भन्दै तल झार्दै, अब बुललाई सुल बनाउनेमा सबभन्दा ठुलो हात चाहिँ हाम्रो मन्जिलजीको छ है यसमा।
त्यो त उहिले भइसक्यो, फिल भइसक्यो। अब त्यो हातले होइन क्या फिल गर्ने। अब तपाईँले यो कुरो बुझ्नुहुन्न। अब गाह्रो छ यस्तो मार्केट अब बढेन, के गर्ने अब? बढ्यो भने मलाई पनि।
अब के हो त मार्केट के अलिकति केही मुभ लागि अब अलिक केही बिस्तारो अब त यो यसो मान्छे राति राति उठाउने जाग्ने पनि अब बिस्तारो अलिक सुस्ताउँदै गएको छ।
नरेश सर, नरेश सरको नरेश सर, नरेश सरको बोलीमा तिलक, नरेश सरको बोलीमा भोइसको स्वर चाहिँ तिलक कोइरालाको जस्तो रहेछ यार। हेट। सुत्ने बेला तिलक कोइराला कोइराला गन्दा के हो कुरो?
हुनसक्छ।
कोइराला कता गए? जिउँदो ससनी आइज भन्थे, कता तिमी जिउँदो छैनन्, कता के हो आजकल?
खै कता झरनातिर कता घुमी हिँडेको फोटो हालिराखेको देखिन्छ फेसबुकतिर, झरनातिर कता कता।
तिलक कोइराला मोटाउनु र त्यो नेप्से बुल जानु उस्तै उस्तै जस्तो लाग्न थालिसक्यो। तर नेप्से बुल गयो भने तिमी मोटा टन्न हुन्छ होला यार, मोटा खानु होला जस्तो लाग्यो मलाई।
केटी होटलमा कोइरालाको केटी होटलमा नि विवाद परेको हो।
होइन तर।
खै सिटी होटेल त आजकल त खै एकचोटि झोला विषयदेखि अहिलेसम्म खासै छिरिया छैन, के के पऱ्यो थाहा छैन रमिताजी।
त्यो केटी होटल पनि गति छैन क्या।
खै एकचोटि के अरे एउटा।
खोइ अलिकति त्यो के भएको अरे यो भन्नु हुँदै थियो त अस्ति के यो अलिकति जब अक्सनमा त्यो नभरेको, त्यो कसैले भरेको थिएन नि त्यो राइट सेयरहरू चाहिँ, अनि हो त्यो अक्सनमा भरियो, हो त्यो अक्सनमा भरेको चाहिँ अक्सनमा अनि भरेर आएको राइट सेयर चाहिँ बेची पठाइयो अरे लपिन नखुलिकन। हो त्यसमा अलिकति विवाद भएको छ अरे भने जस्तो सुनियो। मैले पनि यही क्लब हाउसमै सुनेको साथीभाइहरूको मुखबाट।
सौदी मान्छे कत्तिको आछन् लाइन लागेर?
भर्ना खुल्यो भनेर अनि यो के अरे अब यो अफ टाइममा भन्नु मिल्दैन ल भाइ, भर्ना गर्न अब बन्द भयो, भोलि 10 बजे खुल्छ।
मान्छे मान्छे भरिभराउ छन् सन्धि भरिभराउ
अहिले पनि लाइन छ कि क्या हो रमिताजी?
छन्।
खै त अब लाइन लाउने मान्छे खै मेरो बिहा सिहा गरिदिनु यसो गर्नु भयो, नभए दुई चारजना बढ्थ्यो यो तर बाध्य हुन्छ।
होइन, अब मार्केट त केही अलिकति माथिसम्मको मुभ त लिन्छ होला सरहरू, किनभने हामी पो 200-400 किता लिएर बस्ने मान्छेलाई अब त्यति चिन्ता हुँदैन। अब यहाँ त कति कति ठुलाहरू त अब लाखौँ लाखौँ किता लिएर बस्नेहरू, उहाँहरू त अब त्यत्तिकै त आफ्नो पोर्टफोलियो अब घटेको घटेकै त्यसरी त हेर्न सक्नुहुन्न। पक्कै पनि उहाँहरूले केही त गर्नुहुन्छ। हामीलाई त के मतलब र नि 200-400 किता लिएर बस्नेलाई। अब उहाँहरूको त धेरै ठुलो लस हुन जान्छ। त्यही भएर उहाँहरूले अब केही अलि माथिसम्म मार्केट अलिकति मुभ लिनको लागि अथवा केही सस्टेन गराउनको लागि केही चहल पहल त मार्केटलाई गराउनुहुन्छ होला।
खै म त नबढासम्म पत्याउँदै पत्याउँदैन।
जति घट्यो घट्यो, अब चाहिँ सायद होइन, जति घट्यो घट्यो, अब चाहिँ सायद योभन्दा तल चाहिँ मार्केट जान उहाँहरूले दिँदैनन् होला।
ए, सेयर किन्नुमा सेयर अब सेयर किन्नुमा भन्दा फाइदा सुराकी। अब सेयर किन्नुमा भन्दा फाइदा सुराकी गर्नुमा छ। म त त्यो पेसातिर लागेँ, अब सुराकी पेसातिर त्यो ठिक छ।
सम्झि यहाँ डेन्जर क्वेसन आयो होइन। मान्छेहरूलाई कति आइपिओको धङधङ्गी कति छ हेर्नुहोस्। अब विश्वको सबभन्दा ठुलो आइपिओ आउँदैछ अरे होइन, नास्डाकमा लिस्टिङ हुँदैछ अरे होइन, जुन महिनामा 75 बिलियन डलरको आइपिओ लिस्टिङ हुँदैछ अरे। त्यो चाहिँ अब हामीले भर्न मिल्छ मिल्दैन भनेर यहाँबाट क्वेसन सोधिरहेछन् तलबाट। यो चाहिँ प्रोजेक्ट चाहिँ के हो अरे भने
कुन?
त्यो होइन, त्यो लिस्टिङ लिस्टिङ कतिमा लिस्टिङ कतिमा हुन्छ सम्धि?
मङ्गल ग्रहमा बस्ती बसाल्ने प्रोजेक्ट छ अरे होइन।
लिस्टिङ भयो भने फेरि नेपालको त्यो सेन्स त्यो के भन्छ इन्डेक्स पनि माथि जाने हो कि के हो?
अनि त्यो प्रोजेक्ट चाहिँ के हो अरे भने मङ्गल ग्रहमा बस्ती बसाउने प्रोजेक्ट हो अरे। त्यो प्रोजेक्टको आइपिओ आउँदैछ अरे, एलन मस्कले निकाल्ने हो अरे होइन। त्यो चाहिँ यहाँ भर्न मिल्छ कि मिल्दैन सर भनेर यहाँ सोधिरहेका छन् केटाहरूले, के गर्ने होला?
फोनै आएको थियो तपाईँलाई विदेशदेखि हो?
चन्द्रमा त्यसो भएदेखि होइन, त्यो त्यो आइपिओ आयो भने दिपेन्द्रले यहाँ चन्द्रमा जाने आइपिओ खुलाउँछन्। ए,
चन्द्र मङ्गल ग्रहमा बस्ती बसाउने रे त्यो प्रोजेक्ट चाहिँ।
होइन, त्यसले पो त त्यता पो मङ्गल ग्रह भयो, यता चन्द्रमा जाने चाहिँ आइपिओ खुल्छ। नेपालमा पनि नक्कल त आइहाल्छ नि।
त्यो आरएसएमएल 3500मा बेच्ने मान्छेले सोधे हुन् होइन, आरएसएमएलको आइपिओ 3500मा बेचेको भाइले सोधे हुन्। कुरो के गर्ने हो सर, यो भर्न मिल्छ मिल्दैन?
ए ती किरण किरण तिनी किरण भाइ हुन् होइन? तिनी भाइलाई पनि पस्दो होला यार, तनाव होला यार। 4-5 हजार पुग्दाखेरि त है 1500।
व्यवस्था मिलाइदिनु पऱ्यो कि मङ्गल ग्रहवाला आइपिओ भर्नु पर्यो रे साथीलाई।
के लक्ष्मी सर, योचोटि के माइक्रो फाइनेन्सहरूको के रिपोर्ट त्यति राम्रो नआएको हो? मैले त यसो हेर्छु कुनैको अब अलिकति त्यो
हो हो हो
यसो हेरो, राम्रो रिपोर्ट आएको अलि प्रफिट भएकोहरूको भित्र गएर हेरो, अर्निङ रिटेन अर्निङ जिरो छ, रिटेन अर्निङ यसो प्लस भएकोहरूको एनपिएल हेरो 20देखि माथि छ। यो के भएको?
हो, त्यो त्यही भएको।
होइन, माइक्रो फाइनेन्सहरूको सबै त्यस्तै पो देखेँ मैले त।
सम्धि के भएको भनिदिनु त।
त्योभन्दा त बरु उसलाई सुल बनाउनेमा सबभन्दा ठुलो हात चाहिँ हाम्रो मन्जिलजीको छ है।
अब यसो भएको होला, यसो भएको होला। अब त्यो सबै सबै माइक्रो फाइनेन्सहरू एउटै क्याटेगोरीमा जान आँटेका होलान्।
एससिबी, एसबिएल,
अब रमिता सरलाई बधाई छ। अब एनआइसिएल बिएसएलको पनि दिन खुल्ने भयो, किनकि अब सबैको त्यही लेभल भएपछि त त्यो एनआइसिएल बिएसएल पनि नबढी भयो र। रमिता सर, हजुरको जाओस् त प्लस।
सम्धि एनआइसिएल बिएसएल,
पढ्नु, मोटाउनु, दुर्गा दुर्गे त्यो राम्रो हुनु होइन, एउटै हो।
सम्धि एनआइसिएल बिएसएललाई त उसले नेहरूले त मित्लाउनु भएछ त सँगै।
एनआइसिएल बी
यहाँ पहिला एक समय त मान्छे व्यापक विज्ञापन गर्थे, 800 900 भिडाए मान्छेहरूलाई। नेरुडे मिरमिरे बहुत राम्रो छ।
एनआइसिएल बिएसएलको पनि एनपिएल त कति 17-18 भन्दा माथि नै गइसकेको जस्तो देखेँ मैले त।
मिरमिरेमा आफ्नै कर्मचारीहरू बोलचाल बन्द भएको कति महिना भइसक्यो, त्यस्तो पनि कहीँ चल्छ?
अनि यहाँ त ऊ एनआइसिएल बिएसएललाई भेट्टा जस्तो गर अहिले त सेकेन्ड भएछ त, फर्स्ट एनआइसिएल बिएसएल, सेकेन्डमा नेरुडे मिरमिरे।
एनएसएल बिएसएलको एनपिएल उठेर सर्लक्क भयो भने त उही फेरि बाबु बिरामी त छोरो पनि उस्तै एचआइभी जस्तो भयो, यो त के हो?
नेरुडे मिरमिरे कस्तो राम्रो कम्पनी सम्झि, 50-60 बोनस दिने कम्पनी यार, थला परेर कहाँ आइपुग्यो। पहिला नेरुडे हुँदा कस्तो राम्रो थियो है। नेरुडे मर्जमा जाने बेलासम्म पनि 20% बोनस दिएर गएको।
चाहिँ मिरमिरे पनि नराम्रो कहाँ हो र? मिरमिरे पनि गजब थियो। मिलेपछि यिनीहरू दुई भाइ दुईटा लडेर अनि कर्मचारीहरू बोलचाल नगर्ने, मुखामुख नगर्ने त्यस्तो अवस्था हो नि त कतिपय।
मिरमिरे त झन् 4000 पुगेर झऱ्यो के अरे नि। नेरुडे 2800, मिरमिरे 4000।
त्यस्तै त्यस्तै काण्ड भएकोले गर्दा पो रहेछ त यो माइक्रो फाइनेन्सहरूले त्यो घोषणा गरेको डिभिडेन्ड पनि नदिएर हेर कति त्यहाँको सेयर होल्डरहरूलाई बिजोग झुकायो। यो सिआइसिएल हो कि अभियानले हो 15% 14.5% बोनस सेयर घोषणा गरेको हेर त्यो आसमा त्यहाँको सेयर होल्डरहरू कति फसिए। घोषणा चाहिँ गर्यो, भरे दिँदै दिएन। अहिले यो अर्को के स्वाभिमान पनि त्यस्तै हो क्या, 9.5% घोषणा गरिदियो, त्यहाँको सेयर होल्डरहरू पर्खेको पर्खेकै त्यतिकै पर्खेरै सुके।
सम्झी अनि सम्झी पोहोर कार्तिक मङ्सिरतिर लोन थप्ने योजनामा व्यापक लाग्नु भएको थियो, अब के छ फेरि त्यो कार्यक्रम गर्ने हो त? ती हामीले हेरेका कम्पनीहरू फेरि त्यही भाउमा आइसकेको छ नि त घटेर, कार्तिकै मङ्सिरको भाउमा। सम्झी नेप्सेलाई त पैसा छाप्ने मिसिन बनाउने इन्जिन बनाउने भने त के हो कुरो? ए सम्झी कसेर आउनु भएको थियो, के सेलाइहाल्नु भयो भने?
उहाँलाई मापसे लाखा अरे।
रमिता सरले अघि तल चाहिँ नि म बितिसकेँ भनेर लेख्नु भएको थियो, अहिले आएको त रमिता सरको भूत हो कि क्या हो लक्ष्मी सर?
अब 10 बजेछ, मलाई निन्द्रा लाग्यो। 10 बजेपछि म
लक्ष्मी सर,
हजुर।
होइन एकैछिन नसुत्नुहोस् न, एकछिन हजुरलाई सोध्नु पर्यो। यो अघि बिहान हो कि हिजो बिहान हजुरले हेर्नु भएको थियो त्यो हाइड्रो पावरको कम्पनीको बोर्ड अफ डाइरेक्टरमा को को छन् अनि प्रमोटर होल्ड सेयर होल्डरहरू को को छन्, कसको हातमा कति कति किता छ भनेर हेर्नु भएको थियो नि? हो त कहाँदेखि हेर्ने हो सर? हिजो बिहान हो कि अघि बिहान पढ्नु भएको थियो त, हेर्नु भएको थियो त?
कहिले हेरेँ मैले?
हिजो बिहान हो क्या अरे? यहाँ क्लब हाउसमै पढ्नु भएको थियो त। ल यो पनि हेरिदिन्छु भनेर यसकोमा ए यो ऊ सोलुको सोलु हाइड्रो पावरको पढ्नु भएको थियो त, त्यो कहाँदेखि हेर्ने हो सर?
त्यो त कता खोज्दै खोज्दै आउँछ कता।
अलिकति बताइदिनुहोस् न।
त्यो मैले कहाँदेखि हेरेको, ल्यापटपदेखि हेरेँ कि कम्प्युटरदेखि हेरेँ?
खोइ खोइ अलिकति बताइदिनुहोस् त ल। त्यो चाहिँ केमा हेर्नु मिल्छ सर? यसो अलिकति बताइदिनुहोस्।
खोइ त्यो सेयर संसार, मेरो लगानी, नेपाल धितोपत्र बोर्ड, अब कम्पनीको वेबसाइटतिर पनि जानुपर्ने हुन्छ होइन। अब खोज्ने क्रममा कहाँ फेला पऱ्यो होइन, मैले पनि सर्च गर्ने हो क्या सर, यहीँ भेट्टाएको भन्ने कुरो हुँदैन होइन। कहिले सेयर संसारमा खोज्छु, कहिले मेरो लगानीमा खोज्छु, कहिले धितोपत्र बोर्डको वेबसाइटबाट खोज्छु, कहिले कम्पनीकै वेबसाइटबाट खोज्छु होइन।
त्यो लिङ्क चाहिँ चाहियो कहाँनिरदेखि चाहिँ हेर्ने भन्ने कुरो सर, अलिकति मलाई त्यो आइडिया नभएर सोधेको हजुरलाई।
त्यो यहीँ पाउने धेरैतिरबाट खोजिन्छ क्या डाटाहरू, विभिन्न क्षेत्रबाट होइन, कम्पनीको चाहिँ विभिन्न क्षेत्र विभिन्न ठाउँबाट डाटा लिने हो। धेरैवटा वेबसाइट छन् सर, सेयर संसार हेरे पनि हुन्छ, मेरो लगानीमा हेरे पनि हुन्छ। अनि धितोपत्र बोर्डको नेपाली स्टक एक्सचेन्जको वेबसाइटहरूमा पनि हुन्छ।
त्यसमा चाहिँ कहाँ जानुपर्ने हुन्छ त्यो के कुन चाहिँमा धेरैवटा छ खोज्ने?
कहाँ कहाँ जाने कहाँ जाने, रात पऱ्यो कहीँ सुत्ने के नरेशजी, सुत्ने अब।
के कम्पनी? ए ल ल ल, ठिक छ सर, कुनै दिन अरू दिन फ्री टाइममा गरौँला।
पछि फेरि भन्नु होला, बरु पर्सनल यसो सम्पर्क गर्नु, फोन सोन गर्नु न।
ल हुन्छ सर, हुन्छ, हवस्, हुन्छ।
फुर्सद। त्यो कुरो आह्वान पत्रमा हेर्ने हो क्या, खास चाहिँ आह्वान पत्रमा चाहिँ क्लियर देखिन्छ होइन। हेलो त्रिपुरा माता, हेलो त्रिपुरा माता, माता माते, यहाँ त जम्मै पितै पिता खान्, माता आउनुभएछ, के छ माता हाल खबर? त्रिपुरा माता, ए माता।
ल अब बजार उड्ने नै भयो गरी हैन। यो बजेट नीति एकदम गजब गजब आउने जस आउन सक्ने सम्भावना छ भन्छन्, के हो कुरा लक्ष्मी दाई?
यहाँ त्रिपुरा माता आउनु भएको छ, यसो बोलाउनु खोजेको। उक्ला पान खायो? पान मिठा पान।
अन्त अब सेयर खाने, सेयर सेयर क्वाप क्वाप खाने, पानभन्दा सेयर खाने हो दाजु होइन। भोलिदेखि ठुला ठुला गाँस हाल्ने, ठुला ठुला गाँस हाल्ने गरी।
पान पनि मिठा पान मिठामा जर्दा मिसाएर खानु ल,
हुन्छ हुन्छ हुन्छ।
फाइदा हुन्छ। मिठामा जर्दा हाल्दै भन्नु, मिक्स के कोकटेल पान।
हजुर हजुर।
हाम्रो उक्लासँग अहिले यो अन्डा छ कि छैन?
मैले अन्डा 25।
अन्डा छैन अहिले मसँग। अन्डा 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 कहाँ छ अहिले? अस्ति हजारतिर देखिरहेको थिएँ, कहाँ छ?
त्रिपुरा माता ए माते।
अन्डा भन्दा राम्रो त यो क्रेस्टले पो राम्रो देला जस्तो लाग्छ है मलाई त। थोर सेयर क्वान्टिटी पनि कम भएको।
अन्डा पनि गजब ठाउँ, अन्डा पनि गजब रहेछ है, अन्डा मालै रहेछ त। आमामा खतरा के हो यो हो के हो?
क्रेस्टको तुलनामा अन्डा अलिक बढी छ नि त।
गजब रहेछ। हजुर हजुर। ए प्राइज हेर्ने होइन नि त, सेकेन्डरीमा प्राइजको म्याटरै हुँदैन हेर्नुहोस्।
प्राइस होइन ऊ क्या, हाई क्याप छ नि त। क्रेस्टको तुलनामा त धेरै पो छ त अन्डाको त।
अब हेर्नुहोस्, अझै त्यो क्रेस्ट भन्दा पनि अर्को त्यो के अरे अब आरएसएमएल हाई क्याप देखिन्छ होइन हेर्दाखेरि, लगइन खोल्यो भने।
माते। माते। आचार्यजी के छ हाल खबर? त्रिपुरा मातालाई बोलाउनु पर्यो लु न, माता भाग्नु पर्यो।
ल बोलाउनुहोस् बोलाउनुहोस्, त्रिपुरे माता, त्रिपुरेश्वरी मातालाई बोलाउनु पर्यो होइन।
त्रिपुरा माताको मन्दिर राम्रो छ है त्यो मन्दिर।
ल आचार्यजी नमस्कार।
उक्लाजी तपाईँ पनि बोलाउनु त्रिपुरा माताको दर्शन गर्नुहोस्।
हजुर।
नमस्कार।
ल मैले गर्ने भयो, माथि बोलाउनुहोस्।
हजुरले माथि आएको मात्र अघि त त्यहाँ आउने वातावरण थिएन।
अब चाहिनेमा बजार चाहिँ बुम बुम नै हो आचार्यजी होइन, जसले जे पनि ब्याङ्किङमा, त्यसपछि ब्याङ्किङ र फाइनेन्स चाहिँ गजब छ।
त्यो बाह्र पसलले सम्धिलाई पो लिएर हिँडेछ नि क्या जस्तो लाग्यो मलाई त अहिले।
उक्ला चाहिँ तपाईँ अन्डा माल रहेछ अन्डा माल रहेछ भन्दै थियो, के हो त्यो, के बोलेको जे पायो।
यो सामान भनेको सामान सामान र माल एउटै एउटै होइन र।
त्यो बाह्र पसलकाले त हाम्रो सम्धिलाई लिएर हिँडे जस्तो त दुईजना ठ्याक्कै सँगै होला।
होइन, शिक्षकको खोजीमा हुनुहुन्थ्यो रमित दाई पनि, उहाँसँग पनि छन् मेरा मातामत भन्दै हुन्थ्यो, त्यही भएर होला नि त।
ए के टिचर चाहिएको रे?
रमित दाईले टिचर चाहिएको उहाँसँग, ए टिचर होइन के अरे सेफ चाहिएको, कुक।
ए कुक चाहिएको?
अस्ति नै त्यही सरसल्लाह हुँदै थियो। दादा म सुतेको है, गुड नाइट।
ए, कुक त नभए अब हामी नै जानुपर्छ कि, भात पकाउनु त आइहाल्छ नि।
आज यो भएन, आज दिउँसभरि पनि माहौल भएन होइन। अब रुम एकचोटि बन्द गरौँ। कहाँ कहाँ को कोलाई ब्लक हानिएको छ हेर्नुहोस्। यो ब्लक हान्दा हान्दा हानेर बिग्रिएको हेर्नुहोस् यो त।
तपाईँ पनि ब्लक खानुभएको छैन भनेपछि कसैले पनि आजसम्म ब्लक खाएको छैन आज यो रुममा ढुक्क हुनु।
ए उक्ला यो भर्खर अघि खोलेको हाउस हो उक्ला।
आज यो दिउँस आज दिउँसोमा होइन, अरू रुमहरू थिएनन्, एउटा मात्रै थियो।
यो दिउँसो यो दिउँसोको हाउस होइन कि अहिले भर्खर खोले हो साँझमा।
ए।
उक्लालाई पनि सुक्खा ला होला हौ अहिले त यो बुल हो कि बियरमा त।
गजब छ, गजब छ, हेर्नुहोस् गजब छ है।
उक्लाको एउटा एउटा हाइड्रोमा उक्लाजीको अलिकति समस्या भइरहेछ होइन। त्यो हाइड्रो पावर फन्डा चाहिँ छ होइन, प्रमोटर दाजुहरूले छोडेका छैनन् होइन। अब त्यो अब बजारै नचलेपछि त त्यो मात्रै चल्ने कुरो पनि भएन होइन। खोइ अब बजार चल्यो भने चाहिँ उक्लाको सामान आउँछ होला।
मेरो चाहिँ यो युएनएसपिएल अझै राखेको थिएँ त नराम्रोसित खेलाडीले कममै बेचेर भाग्यो त यो त के गर्ने होला?
त्यो त दाजुहरूलाई नै स्टपलस हानेर हिँड्नुभयो त के हो कुरो हो सर।
त्यही त भनेको होइन, खेलाडीको भन्दा पछिल्लो किनेको डब्लुएससिसी अलिकति तल नै थियो। अब पहिलाको माथि भए पनि होइन, अन एन एभरेज गर्दा खेलाडीको भन्दा लगभग लगभग खेलाडीकै आसपासमा थियो। 10-20 रुपियाँ पनि बढाएर खेलाडीले बेच्न थाल्यो भने म बेचौँला, 20 रुपियाँ भए नि आउला भनेको त यार यो त अत्यास लाग्दो तरिकाले झ्यामझुमै तल 458मै बेचिदिए त।
अस्ति एक दिन सर्किट लाएर माहौल ल्यायो क्या, अनिखेर त्यसपछि डाङडुङ पार्थ्यो कि।
अनि सर्किलायो थोरै किताबले सर्किलायो, भोलिपल्ट आफ्नो भएको किताब जम्मै बेचे।
त्यही त होइन, जम्मै बेच्न त भ्याएन नि दाइ, यिनीहरूसित किता अझै अकुमुलेटेड चाहिँ छ। तर अब के गर्ने, त्यो युनाइटेड मोडी कि के चलाइरहेको थियो नि यही टोलीले, यस्तै गरी माथि लान्छन् कि भन्ने एजम्सनमा बसियो। कस्तो झ्याउ पो भयो त।
लिस्ट बोकेर हिँड्ने खेलाडीका किताब, खेलाडीको लिस्ट बोकेर हिँड्ने, किताब हिसाब गर्ने मान्छे फिनिस हो कि फन्डामेन्टल ठिक छ।
त्यो होइन दाइ, सुन्नु न, त्यो पनि सबै फिनिस भइयो क्या होइन, यस्तो मात्रै फिनिस भयो त हो भन्नु, छानी छानी किनेका कम्पनी पनि त फिनिस भयो नि दाइ।
जसलाई फन्डामेन्टल छ त्यसमा खेलाडी नै नभए पनि प्राइस सपोर्टमा टिकेर बसेको छ हेर्नुहोस् होइन। एभरेस्ट ब्याङ्कमा खेलाडी नै नभए पनि 700 माथि प्राइस टिकेर बसेको छ हेर्नुहोस्। अब सिद्धार्थ पनि 400मा 10 रुपियाँदेखि 15 रुपियाँ तलमाथि भएर बस्छ, 15 रुपियाँ तल आयो फेरि माथि।
हो। हो, त्यो त्यो चाहिँ तर अब पछिल्लो ट्रेन्ड दाइ लगभग लगभग यो उसको देख्यो नि शिवमको हेर्नु न, अस्तिको पालि अलिकति मार्केट झर्दाखेरि 534 जति कहिले आयो, योभन्दा अगाडि अझै घट्दाखेरि आएको थियो, नत्र यो स्टक चाहिँ त्यति घटेर गएन होइन। फन्डामेन्टल्ली अब स्ट्रङ राम्रै कम्पनी हो नि त, त्यो भएको हुनाले यो चाहिँ घटेन। यस्तो यस्तो कम्पनी अरू पनि होलान्, तर मेरो नजरमा परेको यो शिवम देखियो। अनि सानीमा my hydro पनि 500भन्दा तल जान सकेको छैन। अरू बिएफआइजहरूमा पनि तपाईँले भनेको सिद्धार्थ पनि माथि नै गयो, माछापुच्छ्रे पनि त्यति घट्न सकेको छैन, तर ठिक ठिकै हो। अब मान्छे बिस्तारै बिस्तारै अब त्यतातिर सिफ्ट हुन्छन् कि अलिकति जे भए पनि क्यापिटल गेन बनाउन नसके पनि 10-12% डिभिडेन्डै सही भन्ने हिसाबमा लाग्छन् कि भन्ने एउटा कुरा चाहिँ हो अबको ट्रेन्ड चाहिँ। अनि 2800 3000 पुगेका इन्भेस्टमेन्ट कम्पनी पनि 21 2200मा आयो त दाइ, माथि तान्न नसकेका हुन् कि नतान्ने हुन् कि यिनमा पनि बेचेर निस्किने हुन् कि।
अहिले जसलाई सोधो चुपचाप भन्छन्, जसलाई सोधो चुपचाप भन्छन्।
चुपचाप त ठिकै छ होइन, अलि सबै कुराको सर्ट रन र लङ रन पर्सपेक्टिभबाट हेर्नुपर्छ। ठिकै छ, अहिले सर्ट रनमा अलिकति यो यिनीहरूले क्लियर गर्न खोज्दैछन् सबै कुरा, त्यही भएको हुनाले प्यानिक भयो। अब अलिकति बजेटबाट यिनीहरूले केही यसलाई सम्बोधन गरिदिए भने चाहिँ ठिक हो, नत्र बजेटमा पनि यो माथि जाने केही कुरा ल्याएनन् भने चाहिँ अनि यिनीहरूसित चाहिँ बल्ल यो कुरामा रिसाउनुपर्छ, नत्र अहिलेसम्मलाई बजेटसम्म चाहिँ वेट गर्नै पर्छ हामीले। म त लक्ष्मी दाई अलिकति सेयर बेच्न पनि पर्यो मलाई, अलिकति बेचेँ पनि मैले त यो सबभन्दा लोएस्ट लागेकै दिन बेच्नु पर्यो। हेर्नु न कस्तो लफडा पर्यो, पैसा चाहिएर त्यो जग्गा एउटा त पहिला भनेको थिएँ नि जग्गा हेर्दैछु भनेर एक ठाउँमा पास गर्नुपर्ने भएर अलिकति बेच्नु पर्यो, लसमै बेचियो।